म अन्तिम पटक नेपाल आउँदा मेरो हातमा 2.5 वर्षको भिसा अवधि भएको पासपोर्ट थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झरिसकेपछि त्यो पासपोर्ट च्यातेर ढुवाङभित्र घुसारेर एउटा सपना देखेर म नेपाल छिरेँ। यो थियो 2065 सालको साउनको 17 गतेको कथा। म साउनको 18 गते चितवन आइपुगेँ। मैले त्यो बिचमा गरेको दुःखले चितवनमा थोरै जमिन खरिद गरेर घर, सानो घर, बस्न लायकको घर बनिसकेको थियो। त्यसले समाचार छापिसकेपछि त्यो प्रधानमन्त्री कार्यालयमा पत्रिका पुग्यो, उहाँले पढ्नुभयो। त्यसपछि उहाँले चासो व्यक्त गर्नुभयो, कहाँ हो, के हो, कसो हो भन्दै गर्दा पत्रिका छापिएको दोस्रो दिन मेरो नम्बर प्रधानमन्त्री कार्यालयले मागेछ, लिएर गयो र मलाई उहाँको पिएले फोन गर्नुभयो, सम्पर्क गर्नुभयो, कति टाढा पर्छ, कहाँ पर्छ, यो के हो भनिसकेपछि त्यो पत्रिका छापिएको चौथो पाँचौँ दिनको दिन तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लावा लस्कर पुलिसका आर्मीका गाडी अघि पछि लागेर आउनुभयो। म सबैभन्दा अगाडिको स्कटिङ, पुलिसको स्कटिङको भ्यानमा बसेँ। गइयो त्यो ओडारसम्म जानको निम्ति लुगा कपडाको व्यवस्था अलि राम्रो रहन्छ, तपाईँले भर्खर सुरुवात गर्नुभएको र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई म 1 लाख रुपियाँ दिन्छु भनेर उहाँले वचन दिनुभयो। अनि त्यो 1 लाख रुपियाँले मैले म्यानेज गर्न थालेँ, लत्ता कपडा राम्रो ल्याएँ, भाँडाकुँडा अलिअलि खरिद गरेँ, त्यसरी अघि बढेँ। र मलाई के लाग्यो भने भगवान् छ छैन मलाई थाहा छैन, तर भगवान्प्रतिको भरोसा विश्वास चाहिँ मलाई के भयो भने कर्म गरेपछि त्यो फल आफै आफै खोज्दै खोज्दै पछि लाएर आउँदो रहेछ भन्ने कुरा चाहिँ त्यो प्रधानमन्त्रीलाई मैले न डाकेको हो, न बोलाएको हो, न गएर त्यहाँ हारगुहार गरेको हो, आफसे आफ हाम्रो कर्मले गर्दा जसरी विमल खतिवडाले लेखिदिनु भयो, मैले त्यो कथासम्म पुर्याएँ।
गरेको हो।
अनि त्यो जोडिएर प्रधानमन्त्री जस्तो देशको सर्वोच्च निकाय मैले गरेको कामको पछाडि आउँछ भनेपछि म परिवारबाट, मेरो पैतृक सम्पत्तिबाट 1 रुपियाँ लिँदा पनि लिन्न र मसँग भएको मैले आर्जन गरेका चिजहरू परिवारको लागि लगानी गर्दिनँ। जति गर्छु जे गर्छु म यो अभियानको निम्ति गर्छु। हे यसै जीवन नजाओस् खेर, नजाओस् खेर, रुन्छ मन असीमलाई सम्झेर चिठी चपेटा हुँदिरहन्छ।
गैरीबारी रिसोर्टको प्रस्तुति।
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा विशेष व्यक्तिलाई लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। एउटा त्यस्तो विशेष व्यक्ति जसले आफूलाई पुरा समाजमा लगाउनु भएको छ, समाज परिवर्तनको लागि लागि पर्नु भएको छ। एउटा सर्जक पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, सँगसँगै गामबेसीका चेपाङ संरक्षण केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ। अत्यन्तै आदरणीय व्यक्तित्व, धेरैको जीवन परिवर्तन गर्नको लागि आफैलाई समर्पण गरिसक्नुभएका त्यस्ता विशेष व्यक्ति आदरणीय केपिकिरण शर्मा सरलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सर, हजुरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर। धन्यवाद सर।
सर, कसरी चल्दैछ दिनचर्या आजभोलि?
हाम्रो गामबेसीको चेपाङ संरक्षण केन्द्रमा हाल 150 जना चेपाङ बालबालिकाहरू छन्।
हजुर।
तिनीहरूकै बिहान बेलुकाको छाक जुटाउनेदेखि लिएर तिनीहरूको दिनचर्या कसरी सहज बनाउने भन्नेमा नै मेरो अधिकांश समय बित्ने गर्छ। त्यो सँगसँगै गाउँमा भिरो बढेर लडेर उपचार नपाएका चेपाङहरू, ओह्रारमा बसेका झरीले रुझेका तिनीहरूको उद्धार गर्ने कार्यदेखि लिएर विभिन्न गाउँमा परेका दुःख सुखमा उनीहरूको दुःखमा साथ दिनमा नै हाम्रो दिनचर्या त्यसैमा खर्च हुने गर्छ।
सर, म थोरै सरको अलिकति बाल्यकालतर्फ जान चाहेँ। सर, जन्मिनुभयो कहाँ?
म गोर्खा जिल्लाको तत्कालीन दर्बुङ गाउँ पञ्चायत, हालको गण्डकी गाउँपालिका वार्ड नम्बर 5 दर्बुङ भन्ने ठाउँमा जन्मिएको हुँ। हाम्रो अत्यन्तै त्यो धेरै विकट पनि होइन, तर हामी अत्यन्तै विकटता झेलेर हुर्कियौँ। हाइवेबाट करिब करिब 3 घन्टाको दूरीमा हाम्रो गाउँ पुगिन्थ्यो, तर मैले 11 वर्षको उमेरमा मात्रै मोटर गाडी चलेको देख्न पाएँ। भनेपछि हाम्रो दिनचर्या, हाम्रो हुर्काइ चाहिँ त्यस्तो हुन्थ्यो। अत्यन्तै अभाव र अत्यन्तै विकटता बिच हामी चाहिँ हुर्कियौँ। कक्षा 5सम्म हामीले घर नजिकैको विद्यालयमा पढियौँ। त्यसपछि 6 कक्षा र 7 कक्षा पढ्नको निम्ति 1.5 घन्टाको उकालो र 1 घन्टाको ओह्रालो झरियो।
त्यसपछि 8 कक्षाभन्दा माथि पढ्नको निम्ति चाहिँ झोलामा चामल बोकेर एक हप्तालाई पुग्ने चामल बोकेर टाढा 6-7 घन्टा 8 घन्टाको पैदल दूरीमा माध्यमिक विद्यालय थियो। त्यसरी हामीले दुःख कष्टले अत्यन्तै अभावका बीच पनि अध्ययन गरियो, त्यसरी पढियो।
सर, अनि हजुरको गोर्खादेखिको चितवनसम्मको यात्राको प्रारम्भ कसरी भयो?
यो बिचमा चाहिँ थोरै जोडिन्छ। म माध्यमिक तहको पढाइ पुरा गरेपछि पढ्नुपर्छ भन्ने हेतु म चाहिँ काठमाडौँतिर लागेँ। त्यति बेला हाम्रो घरको सामर्थ्य पैसा दिएर काठमाडौँमा कोठा भाडा लिएर बसेर पढ्न सक्ने सामर्थ्य थिएन। हामी चाहिँ तपाईँको दिनभरि होटलमा काम गर्ने, त्यसपछि नाइटमा अध्ययन गर्ने, क्याम्पस जाने, अनि त्यही होटलको कमाइले हामी चाहिँ होटलमै बिहान बेलुका खाने, त्यसपछि होटलको कमाइले कोठा लिएर पढाइ निकै कष्टसाध्य तरिकाले हामीले पढेका हौँ। अत्यन्तै दुःख थियो त्यति बेला। मैले बिए पुरा गरिसकेपछि बिए पढ्दासम्म म होटलमै काम गरिरहन्थेँ र त्यसबिचमा मैले होटलमा काम गर्दा गर्दै र क्याम्पसको पढाइलाई पनि अगाडि बढाउँदै गर्दा थोरै मेरो त्यो चाहना के थियो भने पत्रकारिता भनेको राम्रो पेसा हो, यो राम्रो विषयवस्तु हो भन्ने मलाई अति आकर्षण थियो त्योप्रति। म नेपालीको अब्बल विद्यार्थी पनि हुँ, त्यस कारणले गर्दा पनि मलाई पत्रकारिताप्रति निकै रुचि थियो। सानोदेखि घरमा रेडियो थियो, बाबाले इन्डियाबाट ल्याउनु भएको रेडियो सुन्ने, विभिन्न कार्यक्रमहरू अभिरुचिपूर्वक सुन्ने, त्यस कारणले गर्दा पत्रकारितामा मेरो इन्ट्रेस्ट रह्यो र पत्रकारिता पनि 6 महिने पत्रकारिता तालिम लिएर बसेको थिएँ। त्यसबिचमा यो 52 साल पछाडि द्वन्द्व सुरु भयो देशमा। द्वन्द्वले गर्दा धेरै क्षेत्रमा प्रभावित पार्यो। म पनि देशमा बसेर काम छैन भन्ने सोचेर म चाहिँ 2058 साल ताका वैदेशिक रोजगारीको सिलसिलामा दुबई पुगेँ। त्यहाँ गएर धेरै दुःख गरियो। म एउटा लेबरको रूपमा काम गर्थेँ एउटा कम्पनीमा, वेयर हाउसमा। शुक्रबार हाम्रो चाहिँ नि नियमित त्यहाँ छुट्टी हुने गर्थ्यो, कम्पनीले छुट्टी दिन्थ्यो। सारा नेपालीहरू छुट्टीको बेलामा एउटा ठुलो पार्क छ त्यहाँ, बर्दुबई भन्ने ठाउँ, त्यहाँ चाहिँ सबैजना धेरै नेपालीहरू भेला हुन्थे। म गएको 6 महिना पछाडि हो, साथीहरू खोज्दै जाने क्रममा पत्रकारितामा अभिरुचि भएका साथीहरू, गीत सङ्गीतमा अभिरुचि भएका साथीहरू, उनीहरूसँग भेटघाट हुने जम्मा जुर्यो, सायद जुर्यो। र अनि साथीहरूले एउटा नेपाली पत्रिका निकालिरहनु भएको छ, नेपाली समाचार पत्र भन्ने पत्रिका, साप्ताहिक पत्रिका उहाँहरूले निकाल्नु भएको छ। त्यति बेला कस्तो थियो भने तपाईँको चाहिँ नि नेपालबाट कोसेली पोको पारेर पठाएको गोर्खापत्रको सानो टुक्रो पायो भने पनि चारचोटि उल्टाएर चार चारचोटि पल्टाएर पढ्ने त्यो खालको बेला थियो। अहिलेको जस्तो इन्टरनेटको सहज पहुँच थिएन।
थिएन। हजुर।
अनि म त्यो नेपाली समाचार पत्र भन्ने पत्रिकासँग जोडिएँ। म रिपोर्टरबाट जोडिएको हो। अन्तमा म सम्पादकसम्म भएँ त्यो पत्रिकाको। त्यो पत्रिका यति लोकप्रिय थियो, हामी त्यो पत्रिका बेच्दैनौँ, अङ्गलाभरि पत्रिका हाल्ने, 7 दिन लगाएर 6 दिन लगाएर त्यो पत्रिका तयार गर्ने, रिपोर्टिङ गर्ने, क्याम्प क्याम्पमा गएर साथीहरूको खबर बुझ्ने, कसले दुःख पाएको छ, को पीडामा को अप्ठ्यारोमा परेको छ, सबै बटुलेर त्यसलाई चाहिँ नि पत्रिका प्रकाशन गर्ने। अनि अङ्गालोभरि हामी 4-5 जना साथी मिलेर पार्कमा बाँडिन्थ्यौँ। यति लुछाचुडी हुन्थ्यो त्यो पत्रिका, त्यो भनिसाध्यै छैन। हेर्नुहोस्, यस्तो पनि जमाना थियो भनेर अहिले इतिहास जस्तो लाग्छ। अहिले त हात हातमा मोबाइल छ, इन्टरनेट छ, सारा दुनियाँ त्यहीँ छ, केही हेर्नै पर्दैन।
छ।
कान्तिपुर जस्तो लोकप्रिय पत्रिका त अहिले पत्रिका रहेन, त्यो हविगत छ भने अहिलेको समय नै अर्कै छ। त्यतिखेर हामीले त्यसरी काम गरेको। त्यो गर्दाखेरिमा के भयो भनेदेखिलाई प्रत्येक शुक्रबार त्यसरी बाँड्दै हिँड्ने र महिनामा कम्तीमा पनि 2टा शुक्रबार चाहिँ नेपालबाट कलाकारहरू, साहित्यकारहरू गएर त्यहाँ भयङ्कर ठुला ठुला कार्यक्रमहरू हुन्थे। म विशेषतः लोकगीतमा मेरो रुचि थियो र गजलमा पनि एकदमै मैले लेखेका गजलहरू अत्यन्तै मान्छेहरूले तालीका गडगडाटका साथ त्यो हल गुन्जिन्थ्यो। केपिकिरण आज कहाँ गयो, म एक दिन त्यो कार्यक्रममा भइनँ भने आज केपिकिरण कहाँ गयो भन्ने खालको र अवस्था हुन्थ्यो। करिब 6-7 वर्ष त्यहाँ काम गरिसकेपछि म अन्तिम पटक नेपाल आउँदा मेरो हातमा 2.5 वर्षको भिसा अवधि भएको पासपोर्ट थियो। म प्लेन चढेँ। म एयरपोर्टमा आउँदा थुप्रै नेपाली साथीहरू मलाई कसैले क्यामेरा किनिदियो, कसैले ल्यापटप किनिदियो, कसैले भिडियो क्यामेरा किनिदियो, विभिन्न सामग्री जसलाई चाहिँ एउटा पत्रकारलाई के सामग्री चाहिने हो त्यो उपहार स्वरूप मलाई नेपाली साथीहरू जो चाहिँ नि अलि प्रतिष्ठित व्यवसायीहरू हुनुहुन्थ्यो उहाँहरूले त्यो मलाई उपहार स्वरूप दिनुभयो। एयरपोर्टमा ल्याएर म प्लेनमा रहँदाको अवधिभर सोचिबसेँ, यो साथीहरूले मलाई किन यत्रो विधि उपहार दिए, मैले के त्यत्रो ठुलो काम गरेछु दुबईमा बस्दा भन्ने पनि लाग्यो। र नि एक मन मलाई के लाग्यो भने सधैँभरि यसै गरी कार्यक्रममा ताली खाएर मात्रै जिन्दगी चल्नेवाला छैन होला। अब मैले जे काम दुबईमा बसेर गरेँ, जुन सामाजिक हिसाब किताबको कर्म गरेँ, जसरी पत्रकारिता त्यो नेपाली समाचार पत्र मार्फत जसरी चाहिँ नि साथीहरूमा एउटा प्रभाव जमाउन सफल भएँ, यही कर्म मैले नेपाल गएर किन नगरौँ भन्ने मलाई लाग्यो। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झरिसकेपछि त्यो पासपोर्ट च्यातेर ढुवाङभित्र घुसारेर एउटा सपना देखेर म नेपाल छिरेँ। यो थियो 2065 सालको साउनको 17 गतेको कथा। म साउनको 18 गते चितवन आइपुगेँ। मैले त्यो बिचमा गरेको दुःखले चितवनमा थोरै जमिन खरिद गरेर घर, सानो घर, बस्न लागेको घर बनिसकेको थियो, झोप्रो घर भनौँ, सानो घर बनिसकेको थियो र बुवा आमा गोर्खामै हुनुहुन्थ्यो। तर म गोर्खा नगइकन चितवन आएँ। भोलिपल्ट चितवन आइसकेपछि पर्सिपल्ट चाहिँ मलाई मेरो श्रीमती भर्खर 2-3 वर्ष भएको थियो, माथि डाँडामा चेपाङ गाउँमा चाहिँ शिक्षिकाको रूपमा काम गरिदिरहेछिन्, मलाई थाहा थिएन। अनि मलाई त्यो गाउँ हेर्न जानु मन लाग्यो, क्यामेरा बोकेँ अनि श्रीमतीको साथमा लागेर म त्यो गाउँमा गएँ। यो म नेपाल झरेको तेस्रो दिन साउनको 19 गतेको कुरा। म त्यो गाउँ गइसकेपछि हामी शक्तिखोरसम्म साइकलमा गयौँ। साइकल शक्तिखोरमा राखेर त्यहाँबाट पैदल दूरी करिब हामी 6-7 घन्टा हिँड्यौँ। हिँड्दै जाने क्रममा थुप्रै कथा व्यथा बोकेका चेपाङहरू, ओडारमा बस्ने बाजेहरू बजैहरू, थुप्रै कथा भेटेँ मैले। मैले दुबईका क्याम्पहरूमा दुःख पाएका साथीहरूको रिपोर्टिङ गर्ने क्रममा जुन क्रन्दन र पीडा देख्थेँ, त्योभन्दा भयावह पीडा मैले त्यो ओडारमा बस्ने बाजे बजैहरूको देखेँ। र बालबालिकाहरू जो चाहिँ खाद्यान्न अभाव र भौगोलिक विकटताका कारण विद्यालय नगएका, नाङ्गै भुतुङ्गै जङ्गल चारिरहेका त्यो दृश्य मेरा क्यामेराले कैद गर्दै गयो, कैद गर्दै गयो। एउटा दृश्य मैले तेस्रो दिन म फर्कने क्रममा एउटा दृश्य यस्तो देखेँ, एकजना अधवैसे दाई, चेपाङ दाई, लौटी मात्रै लगाउनु भएको छ, धरो, अनि एउटा बच्चा काखमा चेप्नु भएको छ, अर्को बच्चा पछि पछि लागेको छ र लामो लौरो टेकेर निस्किनु भएको छ। कहाँ जानु लाग्यो भने बाँदर कुर्न आएको, बाँदरले मकै खाइदिन्छ, साउनको महिना थियो, बाँदर मकै पाक्ने पाक्ने बेला भएको थियो। अनि त्यो फोटो जब मैले क्लिक गरेँ, धेरै पटक मैले 6-7 पटक क्लिक गरेँ त्यो फोटोलाई। त्यो फोटोले मलाई यति हृदय छिया छिया बनायो, यो 21औँ शताब्दीमा पनि मान्छेको जिन्दगी यस्तो हुने रहेछ भन्ने लाग्यो। र त्यहाँको 1 कक्षादेखि 3 कक्षासम्म पढ्ने विद्यालय त्यो चाहिँ राप्रावि नान्दार भन्थ्यो, भन्छ अहिले पनि, त्यो चाहिँ तात्कालीन सिद्धि गाविसमा पर्थ्यो। त्यहाँको चाहिँ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष महेन्द्र चेपाङ थिए र साइला चेपाङ भन्ने त्यो स्कुलका पिएन थिए, तर एकदम सामाजिक मान्छे, पदले पिएन भए पनि मान्छे भयङ्कर सामाजिक, केही गर्नुपर्छ भन्ने खालको।
पनि कर्मले
अनि ती दुईजना राखेर मैले के भनेँ भने, हेर महेन्द्र, मैले आज तिमीलाई भनेको छु, मेरो जिन्दगी अब यो नाङ्गो मान्छेको निम्ति समर्पित गर्नेछु, मैले केही गरेँ भने तिमीहरूकै निम्ति गर्नेछु, तिमी ढुक्क भएर बस, केही न केही म पक्कै गर्छु, के गर्छु मलाई थाहा छैन भनेर म फर्केको। त्यही महेन्द्र चेपाङ अहिले कालिका नगरपालिका वार्ड नम्बर 10 को वडा अध्यक्ष छ। उहाँसँग बुझ्दा पनि थाहा हुन्छ मैले के बाचा दिएर फर्केको थिएँ। यो बिचमा मैले पत्रकारिता सुरु गरेँ, फर्केँ। दुबईबाट फर्केको 7औँ दिनमा मैले गामबेसीको खबर भन्ने साप्ताहिक होइन मासिक पत्रिका म्यागजिन दर्ता गरेँ र त्यही नाङ्गो फोटो जुन थियो त्यो चेपाङ दाईको त्यो बच्चा बोकेको फोटो, त्यसलाई कभरमा राखेर त्यसलाई साक्षी राखेर मैले के गर्छु, चेपाङ जातिको निम्ति के गर्छु भनेर पहिलो अङ्क पत्रिका निकालेँ। बजार बजार, स्कुल स्कुल, हेल्थ पोस्ट, विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा त्यो पत्रिका मैले फ्याट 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 फाल्न थालेँ। पैसा लिन्थिनँ, मैले बेच्थिनँ। अनि त्यति बेला मेरो बसाइ नजिकै करिब 16-17वटा इट्टाभट्टा चिउनीहरू थिए। त्यहाँ गएर मैले रिक्वेस्ट गरेँ, कृपया मैले एउटा अभियान चलाउँदैछु, म मेरो निम्ति होइन, महिनाको 1000 रुपियाँ मेरो पत्रिकालाई विज्ञापन बापत दिनुहोस्, तपाईँको म विज्ञापन छापिदिन्छु भनेर उहाँहरूसँग 1-1 हजारका दरले 15, 16, 17, 18 हजार त्यस्तै मासिक सङ्कलन गरेर मैले पत्रिका सुरु गरेँ।
थियो,
गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ। करिब 2 वर्षको अन्तरालपछि मसँग त्यति बेलाको जल्दो बल्दो कान्तिपुरको रिपोर्टर विमल खतिवडा पर्वतबाट सरुवा भएर चितवन आउनुभयो। आएपछि उहाँसँग चिनजान भयो, हिमचिम भयो, डाँडाकाँडा लैजान थालेँ मैले। चेपाङहरूको रिपोर्टिङ मेन स्ट्रिमको मिडियामा आउनु सुरु गर्यो। म लिएर जान्थेँ, विमलले कथा व्यथा लेख्थ्यो, ओडारका कथाहरू थुप्रै लेख्यो हामीले। त्यति बेला तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भएको बेला एउटा रिपोर्ट हामीले चाहिँ जुन ओडारमा बस्ने बन्दीपुरी बाजेलाई मैले पहिलोपटक भेटेको थिएँ, त्यो स्कुलमा जाने क्रममा, मेरो श्रीमतीसँग जाने क्रममा त्यही बाजेको ओडारमा लिएर गएर विमललाई मैले रिपोर्टिङ गराएँ। कान्तिपुरको पहिलो पृष्ठमा त्यो ओडारमा बस्ने बाजेको कथा आयो। त्यति बेलाको मैले भने पटक पटक दोहोऱ्याएको छु, त्यति बेलाको जल्दो बल्दो कान्तिपुर त्यसले समाचार छापिसकेपछि त्यो प्रधानमन्त्री कार्यालयमा पत्रिका पुग्यो, उहाँले पढ्नुभयो। त्यसपछि उहाँले चासो व्यक्त गर्नुभयो, कहाँ हो, के हो, कसो हो भन्दै गर्दा पत्रिका छापिएको दोस्रो दिन मेरो नम्बर प्रधानमन्त्री कार्यालयले मागेछ, लिएर गयो र मलाई उहाँको पिएले फोन गर्नुभयो, सम्पर्क गर्नुभयो, कति टाढा पर्छ, कहाँ पर्छ, यो के हो भनिसकेपछि त्यो पत्रिका छापिएको चौथो पाँचौँ दिनको दिन तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लावा लस्कर पुलिसका आर्मीका गाडी अघि पछि लागेर आउनुभयो। म सबैभन्दा अगाडिको स्कटिङ, पुलिसको स्कटिङको भ्यानमा बसेँ। गइयो त्यो ओडारसम्म जानको निम्ति। बर्खाको बेला थियो, त्यो पनि साउनको भेल, साउनको अन्तिम अन्तिम हो। खोलामा ठुलो कयर खोलामा भयङ्कर ठुलो भेल आएको थियो, तर्न सक्ने अवस्था थिएन। ट्र्याक्टरमा बसेर प्रधानमन्त्रीलाई पारी तारेर हामी पनि ट्र्याक्टरमा बसेर पारी तरेर त्यो ओडारसम्म गइयो। त्यहाँ बसेर राति त्यहीँ बास बिताउनु भयो उहाँले। प्रधानमन्त्री लगायत सबै सचिवहरू, मुख्य सचिवहरू, पुरै टिम आएको थियो। आएर बेलुका राति बास बसिसकेपछि मलाई भन्नुभयो, यिनीहरूको उत्थान उन्नति कसरी गर्न सकिन्छ, चेपाङ जातिहरूको परिवर्तन कसरी सम्भव छ, तपाईँ त लामो समयदेखि यो काम गरिरहनु भएको छ, पत्रिका निकाल्नु भएको छ, यो ओडारमा बस्ने कथा पनि तपाईँले ल्याउनु भएको, के गर्दा हुन्छ भन्नुभयो।
हजुर।
मैले भने प्रधानमन्त्रीज्यू, यिनीहरूलाई गाईपाल भनौँ भने पनि भिर पखेरामा बस्छन्, कसरी पाल्छन् र यिनीहरूलाई भैँसी पाल भनौँ भने पनि भएन, खेती गरेर खा भनौँ भने पनि पखेरामा खोरिया खेती गर्ने हो, कसरी खेती गर्ने? यिनीहरूको एउटै मात्र मैले विकल्प देखेको छु, बाख्रा पालन मार्फत यिनीहरूको जीवनस्तर परिवर्तन गर्न सकिन्छ भनेर मैले भनिसकेपछि तुरुन्तै त्यति बेला प्याफ भन्ने एउटा कार्यक्रम थियो, गरिब निर्माण कोष। गरिब निर्माण कोष मार्फत तुरुन्तै त्यही भोलिपल्ट बिहानै एउटा मैले समूह गठन गरेँ, बन्दीपुरी समूह भनेर। त्यही वडामा बस्ने बाजेको नामबाट 3.5 लाख रुपियाँ तत्काल तुरुन्तै त्यहीँ चाहिँ उहाँहरूले व्यवस्था गरिदिनु भयो त्यो गरिब निर्माण कोष मार्फत। त्यसपछि उहाँले मलाई वचन दिनुभयो, ल अब क्रमशः तपाईँ समूह गठन गर्दै जानुहोस्, यो गाविसभरि कतिवटा समूह बन्छ, त्यही अनुसार चाहिँ बजेट व्यवस्था हुन्छ भनेर त्यो गरिब निर्माण कोषको मुख्य मान्छेसँग मलाई जोडाइदिएर हामी त्यहाँबाट फर्क्यौँ। फर्किने क्रममा मैले 25 जना बालबालिकालाई पढाउन सुरु गरिसकेको थिएँ। त्यो बालबालिका पढाउनुको कारण पनि के थियो भने त्यो बिचमा मैले पत्रिका प्रकाशन गरेर आएको केही पैसा बचेको केही रकम त्यहाँका त्यो गाउँका त्यही नामदार गाउँ जहाँ मैले भने अर्धनग्न मान्छेलाई भेटेको थिएँ भनेर त्यो गाउँका नानीहरूलाई मात्रै मैले छात्रवृत्ति दिन्थेँ वर्षको 1000का दरले।
ओके। हजुर।
1000ले हुने त केही पनि होइन, तर कपी कलम चाहिँ किन्न सकिन्थ्यो भनेर मैले परीक्षणको रूपमा त्यो दिएको थिएँ। तर त्यसले कुनै पनि परिवर्तन गरेको मलाई आभास भएन। त्यस कारणले गर्दा ती 25 जना नानीहरूलाई समातेर मैले तल झारेँ र एउटा विद्यालयको खाली कोठामा ल्याएर विद्यालयसँग अनुनय विनय गरेर त्यहाँ राखेको थिएँ। फर्किने क्रममा मैले प्रधानमन्त्रीलाई रिक्वेस्ट गरेँ, कृपया त्यो अवलोकन गरिदिनुहोस्, मैले सुरु गरेको छु। यो शिक्षा नभइकन कुनै पनि समुदायको उन्नति प्रगति सम्भव छैन प्रधानमन्त्रीज्यू, त्यस कारणले मैले शिक्षा मार्फत सुरु गरेको छु, हेरिदिनुहोस् भनेर ल्याएँ। त्यो बिन्देश्वरी स्कुल थियो खोलेसिमल बजार नजिकैको, त्यहाँ त्यो स्कुलमा छिराएर बालबालिकाहरूलाई उहाँले भेट्नुभयो, देख्नुभयो, हेर्नुभयो। त्यो पछि लुगा कपडाको व्यवस्था अलि राम्रो रहन्छ, तपाईँले भर्खर सुरुवात गर्नुभएको र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई म 1 लाख रुपियाँ दिन्छु भनेर उहाँले वचन दिनुभयो। अनि त्यो 1 लाख रुपियाँले मैले म्यानेज गर्न थालेँ, लत्ता कपडा राम्रो ल्याएँ, भाँडाकुँडा अलिअलि खरिद गरेँ, त्यसरी अघि बढेँ। र मलाई के लाग्यो भने भगवान् छ छैन मलाई थाहा छैन, तर भगवान्प्रतिको भरोसा विश्वास चाहिँ मलाई के भयो भने कर्म गरेपछि त्यो फल आफै आफै खोज्दै खोज्दै पछि लाएर आउँदो रहेछ भन्ने कुरा चाहिँ त्यो प्रधानमन्त्रीलाई मैले न डाकेको न बोलाएको हो न गएर त्यहाँ हारगुहार गरेको, आफसे आफ हाम्रो कर्मले गर्दा जसरी विमल खतिवड़ाले लेखिदिनु भयो, मैले त्यो कथासम्म पुर्याएँ।
गरेको हो।
अनि त्यो जोडिएर प्रधानमन्त्री जस्तो देशको सर्वोच्च निकाय मैले गरेको कामको पछाडि आउँछ भनेपछि मैले केही काम गरेँ, अब मेरो कामले उचाइ लिँदैछ, म सफल हुन्छु भन्ने मलाई 100% आत्मविश्वास तब पलाएर आयो जब त्यो कर्म भयो। त्यसपछि मेरो कथाले धेरैचोटि धेरै मोड लिएको छ। मलाई जति बेला मैले पत्रिका सुरु गरेँ त्यति बेला मेरो आफन्त अहिले हाँस्नुहुन्छ उहाँ होइन, मेरो नजिकको आफन्त, मलाई अत्यन्तै माया गर्ने आफन्त, म पिठुवाको जनजागृति माविमा पत्रिका छोडेर ठ्याक्क बाहिर निस्केको थिएँ। ठुलो त्यो फोनी साइकलमा पछाडिपट्टि ठुलो झोला बोकेर आएको थिएँ गेटमा, उहाँ चाहिँ मेरो आफन्त भेट हुनुभयो। बाबु पत्रिका त निकाल्यौ तिमीले, यसले खाना देला र तिम्रो घर पनि चल्न पर्यो, तिम्रो परिवार पनि पाल्नु पर्यो, कसरी होला खै बाबु, म त गाह्रो देखाएको छु भनेर भन्नुभयो। त्यो चाहिँ मेरो निम्ति एउटा सञ्जीवनी बुटी बनेर आयो उहाँले भन्नुभएको शब्द र मैले गरेको कर्म। म मेरो काम गर्छु, अघि बढिरहन्छु, पछि हट्दिनँ भन्ने भयो। मैले मेरो काम सुरु गर्दैमा मेरो श्रीमतीलाई के भनेर निस्केको थिएँ भने मैले विदेश बसेँ, नेपालमै पनि केही कमाएँ, मेरो पैतृक सम्पत्ति पनि अलिअलि थोरै भए पनि छ, अब मैले जति दिनु परिवारलाई लगानी गर्ने गरेँ, अब म परिवारबाट मेरो पैतृक सम्पत्तिबाट 1 रुपियाँ लिँदा पनि लिन्न र मसँग भएको मैले आर्जन गरेका चिजहरू परिवारको लागि लगानी गर्दिनँ। जति गर्छु जे गर्छु म यो अभियानको निम्ति गर्छु, चेपाङको उत्थानको अभियान मैले सुरु गरेको छु, यस निम्ति गर्छु भनेर म निस्केको थिएँ। अनि त्यही कुरा पनि सम्झिँदै, धेरै कुराहरू सम्झिँदै म अघि बढिरहेँ बढिरहेँ। अहिले त्यो मेरो आफन्त, मलाई बहुत माया गर्ने आफन्त मसँग भेट्दा, मेरो आश्रम घुम्दा, मेरो बालबालिकाहरूलाई भेट्दा देख्दा दङ्ग पर्नुहुन्छ। र अनि यत्रो ठुलो सपना बोकेको मान्छेलाई मैले त्यतिखेर के भने हतोत्साही गरेँ, बाबु मैले त साह्रै लज्जाबोध भएको छ भनेर भन्नु होइन काका, हजुरले मलाई जुन खालको त्यो त्यति बेला त्यो भन्नुभयो त्यो मेरो निम्ति एउटा सञ्जीवनी बुटी थियो। त्यसैको प्रतिफलस्वरूप आज म जुन सफलताको बिन्दुतर्फ अघि बढिरहेको छु, जसरी चाहिँ नि यहाँ आइपुगेको छु, यो हजुरको then हो। हजुरले गर्दा नै, हजुरहरू जस्ता अग्रजहरूले देखाएको बाटोले नै म यहाँ आइपुगेँ हो भनेर भन्छु। दङ्ग पर्छौँ हामी, उहाँ पनि दङ्ग पर्नुहुन्छ, म पनि दङ्ग पर्छु होइन।
केपी सर, हजुर सँगसँगै एउटा गायक पनि हुनुहुन्छ, हजुरले गीत पनि गाउनुभएको छ, गजलहरू पनि गाउनुभएको छ। तिनै गीत र गजल मार्फत पनि हजुरले धेरै आवाजविहीनको आवाजलाई उठाउनु भएको छ। यो पत्रकारिताले कसरी जीवन परिवर्तन गराउन सकिँदो रहेछ भन्ने कुराको एउटा उदाहरण सरले प्रस्तुत गरिसक्नु भएको छ, हजुरले भनिसक्नु भएको छ। त्यो साहित्य र त्यो सङ्गीतले पनि कसरी चाहिँ समाज परिवर्तन गर्न सक्छ सर?
यो सङ्गीतको प्रसङ्ग निकाल्नुभयो, साहित्यको प्रसङ्ग निकाल्नुभयो। यसमा चाहिँ म दुबई गएको करिब 1 वर्षपछि गुल्मी पेपल धाराका एकजना साथी सर्जक असीम महतजीसँग मेरो सङ्गत हुन पुग्यो। उहाँ एकदम गजलको पोख्त अनि लोकगीतको पनि पोख्त। उहाँका गजलहरू हामीले हाम्रो पत्रिकामा छापिदिने गरेपछि उहाँसँग मेरो दोस्ती बढ्दै गएको। उहाँ यस्तो धुरन्धर मान्छे, अहिले पनि यति लामो समयदेखि अहिले पनि उहाँ वैदेशिक रोजगारीकै सिलसिलामा बहराइनमा हुनुहुन्छ, विभिन्न साङ्गीतिक गतिविधिमा अहिले पनि उहाँ सक्रिय हुनुहुन्छ। यो म साङ्गीतिक पाटोमा जोडिनुको निम्ति चाहिँ असीम महतज्यूको ठुलो योगदान छ, ठुलो हात छ। उहाँले मलाई जसरी हौसला दिएर अगाडि बढ्न अभिप्रेरित गरिरहनु भयो, यो चाहिँ म असीम महतलाई कहिले पनि भुल्न सकिँदैन। म विदेशबाट फर्किए लगत्तै तुरुन्तै यो पत्रिका पनि सँगसँगै मैले दर्ता गर्न थालेँ र असीम महतजी पनि केही समयपछि नेपाल आउनुभयो र हामीले एउटा एल्बम निकाल्यौँ, चिठी चपेटा भन्ने, त्यो लोकगीतको एल्बम थियो। त्यसमा पनि हामी संयुक्त रूपमा असीमजी र मैले गाएका छौँ।
थोरै गुनगुनाउन मिल्छ सर त्यो?
यो धेरै पुरानो भइसक्यो, यो झन्डै 17-18 वर्षको अघिको हो।
पछि म विभिन्न विधासँग जोडिँदै गएँ, विभिन्न सङ्घर्षहरू, विभिन्न हन्ड ठक्कर खाँदै कहाँबाट कहाँ पुग्यो। बिर्सिनु पनि सक्छु, तर म थोरै कोसिस गर्छु।
थोरै कोसिस गर्नु प्लिज।
हे यसै जीवन नजाओस् खेर, नजाओस् खेर, रुन्छ मन असीमलाई सम्झेर, चिठी चपेटा हुँदिरहन्छ कहाँ हो कहाँ मन पनि बिना पखेटा, हुँदिरहन्छ कहाँ हो कहाँ मन पनि बिना पखेटा। त्यतिखेर हाम्रो चाहिँ यो चिठी चपेटा पठाउने चलन थियो। हामी विदेश बस्दा यो इन्टरनेटको जमाना थिएन, टेलिफोनमा पनि धेरै कुरा गर्न सकिँदैन, बहुत महँगो थियो। त्यस कारणले गर्दा सबैभन्दा सजिलो माध्यम भने चिठी लेखेर पठाउने थियो। त्यही भएर हामीले चिठी चपेटा श्रीमान र श्रीमती बिचको एउटा युगीन गीत जो चाहिँ विरहको भाकाले भरिएको गीत हामीले निकालेका छौँ। त्यो अहिले पनि, अहिले त युट्युबको जमाना आयो, अहिले युट्युबमा सर्च गरेर हेऱ्यो भने चिठी चपेटा फल्क सङ भनेर हानेपछि ट्याक्कै आउँछ, त्यही मेरो फोटोसहितको छ, भिजुअल छ, त्यहाँ हेर्न पाइन्छ।
पक्कै पनि म एकपटक पुरा सुन्नेछु सर, अत्यन्तै राम्रो, अत्यन्तै मन पनि छोयो।
हजुर,
सरसँग यति धेरै बहुप्रतिभा, यति धेरै ज्ञान, यति धेरै क्षमता, यी सबै कुराहरू छ। सरले आज धेरैजनाको जीवन परिवर्तन सँगसँगै यो समाज रूपान्तरणको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। सरले गर्नुभएको यो सत्कर्मको हामी कार्यक्रम कर्मका कुराको टिमको तर्फबाट हामी अत्यन्तै प्रशंसा पनि गर्छौँ र हजुरलाई चाहिँ हामी शुभेच्छा पनि व्यक्त गर्दछौँ। र सरले निरन्तर एकै क्षेत्रमा धेरै मान्छेहरू आउँछन्, केही समय बस्छन्, फेरि फर्किन्छन्, तर हजुरलाई के कुराले निरन्तर अविरल यहाँसम्म चाहिँ अगाडि बढाइरह्यो सर?
मैले अघि पनि भने हजुरलाई, त्यो नाङ्गो मान्छेको फोटो जुन मेरो क्यामेराले क्लिक गर्यो, मेरो दिमागमा म यिनीहरूको जीवनस्तर परिवर्तन नगरी छोड्दिनँ भन्ने कुराले मलाई क्लिक गरिरह्यो। मैले अहिलेको कुरा गर्दै ल्याउँदा बिचमा आइपुगेको छ। पत्रिका प्रकाशन गर्दै जाँदा प्रधानमन्त्री आइपुग्नु भएको हाम्रो कथासँग जोडिन भन्ने कुरो भने, अनि उहाँले त्यो रकमको व्यवस्था गरिदिइसकेपछि म लगातार लागिरहेँ। त्यहाँ चाहिँ त्यो सिद्धि गाविसमा 27वटा समूह गठन गरेर करिब 1 करोडभन्दा माथिको रकम सरकारी पैसा त्यो सरकारलाई फर्किएर पनि नजाने र उनीहरूले पुरै मासेर खान पनि नपाउने त्यो समूह बनाएर परिचालन गरेर बाख्रा पालन सुरु गरेको।
नपाउने।
मैले मेरो जानकारीमा रहेसम्म मैले सुरु गरेको 65 सालको दसैँ पछिको 66 सालको दसैँमा त्यहाँबाट 1 लाख रुपियाँको पनि खसी बोका त्यहाँबाट बेचेको मैले मेरो जानकारीमा छैन। जब मैले त्यो बाख्रा पालन अभियान सुरु गरेँ त्यसमा थुप्रै अरू सङ्घ संस्थाहरू हेफर लगायत सपना भिलेज लगायत थुप्रै साथीहरूले पनि त्यहाँ लगानी गर्नुभएको छ। मैले एक्लै गरेको भनेको होइन, सपना भिलेजको पनि त्यत्तिकै हात छ यो जीवन चेपाङहरूको जीवनस्तर परिवर्तन गर्नको निम्ति पनि। अनि गत वर्षको दसैँमा म सिद्धिमा गएर त्यो अहिले त ठुलो बजार बनाएको छ त्यहाँ, त्यो वडा कार्यालय पनि त्यहीँ हो, त्यो डाँडा टाढाबाट वरिपरिबाट सबैजना थुप्रिने मान्छेहरू झर्ने त्यहीँ हो। त्यहाँ चाहिँ झन्डै गत वर्षको दसैँमा 8.5 करोडभन्दा बढीको खसी बोका त्यहाँबाट बाहिरियो। त्यो भनेको हामीले गरेको लगानी, हाम्रो मेहनत र चेपाङ समुदायका साथीहरूले पनि जुन खालको लगाव गर्नुभयो बाख्रा पालनप्रति, हामीले सिकाएको प्रवृत्तिप्रति, हामीले गरेको लगानीप्रति उहाँले पनि लगाव दिएर काम गर्नुभयो र प्रतिफल यसरी आइरहेको छ।
8.5 करोडको
यति हुँदा हुँदै पनि अझै पनि चेपाङ गाउँमा गर्नुपर्ने थुप्रै कामहरू बाँकी छन्। मैले पुरै 100% सफल भयो भन्न खोजिनँ, तर मैले एउटा उदाहरण मात्रै देखाएँ कि यो गऱ्यो भने नहुने चाहिँ केही पनि छैन। यो भयो बाख्रा पालनको पाटो। अर्को अब जब मैले विद्यार्थीहरू पढाउन सुरु गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ, त्यसपछि मेरो पत्रकारिताको पाटो ओझेल पर्दै गयो र मैले मेरो गामबेसीको खबर भन्ने पत्रिका चाहिँ 2 वर्ष साप्ताहिक निकालेँ, बाँकी समय मासिक हो।
ओझेलमा पर्यो।
त्यो गरिकन 100 अङ्क पुर्याएर 100औँ अङ्क चेपाङ विशेषाङ्क निकालेर स्थगित गरेर अनि म एकहोरो रूपमा बालबालिकाहरूको उत्थान र उन्नति कसरी गर्न सकिन्छ, यिनीहरूको म्यानेज कसरी गर्न सकिन्छ भनेर लागिरहेँ। मैले जुन दिन पहिलोचोटि 25 जना बालबालिकाहरूलाई तल झारेको थिएँ बिन्देश्वरी स्कुलमा, त्यहाँ राख्नको निम्ति दुईवटा थोत्रा कोठा लिएर स्कुलसँग भनेर खाली भएको कोठा लिएर त्यहाँ चाहिँ बालबालिकालाई हुलेर एउटा तिरपाल मैले चाहिँ रेड क्रस टाँडीबाट त्यो मलाई पाप नलाओस् नआँटी भन्नुपर्छ, मैले त्यो तिरपाल चोरेर लिएर गएको। नयाँ तिरपाल थियो, ठुलो थियो। मैले किन चोरेर लिएर गएको थिएँ भने पत्रिका पुर्याउन गएको थिएँ, गएको त्यहाँ तिरपालको चाङ देखेँ, 25-30 वटा जति तिरपालको चाङ रहेछ। एउटा तिरपाल स्वाट्ट निकालेँ, साइकल हाने लिएर गएर राखेँ। यो कुनै दिन मेरो लागि काम आउन सक्छ भनेर लिएर गएको। 6 महिना पछाडि मैले त्यो बच्चालाई झारेको। त्यो स्कुलमा त्यही तिरपाल लिएर गएर ओछ्याएर मसँग भएको 52.5 रुपियाँको दालमोठ र चिउरा किनेर खाएको हिजो जस्तै लाग्छ। अहिले मेरो आश्रममा गएर तपाईँ हेर्नुभयो भने तपाईँले कल्पना गरे भन्दा पिछट्टै हामीले चाहिँ त्यहाँ बनाएका छौँ। तरकारी बाली त्यहीँ छ, गाई पालन त्यहीँ छ, बाख्रा पालन त्यहीँ छ, उनीहरू बस्ने छुट्टै छुट्टै, नानीहरूलाई छुट्टै, बाबुहरूलाई छुट्टै, सफा सुग्घर एकदम कम्पाउन्ड घेरेर सुविधा सम्पन्न तरिकाले हामीले अहिले झन्डै 10 करोडको लगानीमा भौतिक संरचना निर्माण गरेका छौँ। यो बिचमा हामीले होमराज चेपाङ भन्ने एकजना चेपाङ जो चाहिँ काउलेको हो, अहिले त त्यो इच्छाकामना गाउँपालिका भएको छ 1 नम्बर। म गाउँ डुल्ने क्रममा रिपोर्टिङकै सिलसिलामा थिएँ त्यति बेला, पत्रिका पनि सधैँ थियो मेरो। गएको एउटा सुकिलो केटो हलो जोतिरहेको छ, सुकिलो मुकिलो छ, पढे लेखे जस्तो लाग्यो मलाई। म नजिकै गएँ, उसलाई केही सोधिनँ, फोटो खिचेँ गोरु जोतिरहेको फोटो। त्यसपछि सोधेँ, बाबु तिमी पढाएको छैनौ भने। किन नपढ्ने, मैले एसएलसी पास गरेको छु भने। कहाँबाट भने त्यो शक्तिखोरमा, तल शक्तिखोरमा चाहिँ त्यो सरकारी स्कुलमा सरकारले व्यवस्था गरिदिएर 30 जना चेपाङ बालबालिकाहरूलाई देशभरिबाट छानेर त्यहाँ राख्ने गर्छन्। त्यसैमा ऊ पढेर एसएलसीसम्म पढाइदिने गर्छ त्यो स्कुलले। एसएलसी त्यहाँ सकाएर अनि छोडेको रहेछ, एसएलसीमा राम्रो नम्बर ल्याएको रहेछ। अनि मैले उसलाई ल भोलि म कहाँ आइज भने तल झारेँ। जय बङ्गलामा त्यति बेला साइन्सको पढाइ हुन्थ्यो, टोटल्ली सबै मैले पैसा तिरेर त्यति बेला उसलाई +2 त्यहाँबाट पास गराएँ। गराइसकेपछि राम्रो नम्बर ल्यायो। ल्याइसकेपछि उसलाई चाहिँ नि भरतपुरको एनपिआईमा 5 वर्ष इन्जिनियरिङ टोटल्ली सबै पैसा तिरेर मैले बोरा थापेर झोला थापेर दुनियाँसँग अनुनय विनय गरेर फेसबुकमा लेखेर, त्यति बेला त धेरै दुःख थियो मलाई, अहिलेको जस्तो सहज थिएन।
थिएन हजुर,
उसलाई सिभिल इन्जिनियर पास गराएर इच्छाकामना गाउँपालिकामा अहिले इन्जिनियरको रूपमा काम गरिरहेको छ, सरकारी इन्जिनियर।
सरकारी इन्जिनियर।
त्यस्तै रेशम चेपाङ जसलाई चाहिँ हामीले भेटनरी जेटिए पढ्नको निम्ति सहयोग गऱ्यौँ, ऊ पनि इच्छाकामना गाउँपालिकामा काम गरिरहेको छ। त्यस्तै सन्तोष चेपाङ जसलाई हामीले एचए पढ्नको निम्ति सहयोग गऱ्यौँ, ऊ पनि इच्छाकामना गाउँपालिकामा सरकारी कर्मचारीको रूपमा काम गरिरहेको छ। त्यो देख्दा चाहिँ अत्यन्त हर्ष विभोर भएर आउँछ। एक दिन 6-7 महिना अगाडिको कुरा हो, म होस्टेलमा थिइनँ। उनीहरूले चाहिँ 50,000 रुपियाँ बराबरको रेशम र होमराज मिलेर, त्यो भेटनरी जेटिए र इन्जिनियर मिलेर 50,000 रुपियाँ बराबरको चामल किनेर ल्याएर त्यहाँ होस्टेलमा थुपारेछन् र मलाई फोन गरे, बुवा कहाँ हुनुहुन्छ, एकचोटि आइदिनु पऱ्यो भने। म गएँ, किन बोलाएँ यिनीहरूले भनेर चामलको थुप्रो देख्छु। अनि म त यति भक्कानी यति भक्कानी, हेर्नुहोस् त्यो मैले गरेको लगानीको प्रतिफल यति छिटै मिल्छ भन्ने मैले सोचेको पनि थिइनँ। त्यस कारणले गर्दा उनीहरूलाई धन्यवाद भने म रुँदै त्यहाँबाट निस्किएँ। त्यो भनेको मेरो खुसीको आँसु हो र त्यो चाहिँ मेरो सफलता हो भन्ने मलाई लाग्छ। अहिले तपाईँको चाहिँ भर्खरको कुरा यो 6 महिना भयो,
हजुर।
मैले यो बालबालिका पढाउन सुरु गरेको अभियानको सुरुवाती कालखण्डमा त्यसै गरी झोला बोकेर जसरी मैले होमराजलाई भेटेको थिएँ, एउटा सानो फुच्ची सुकिली
हजुर।
जङ्गलमा म माथिबाट काउलेबाट झरेको, त्यो मैले जुन नान्दारको स्कुल भने त्योभन्दा अलि माथि बाँसपानी भन्ने ठाउँको जङ्गलमा दुईवटा बाख्रालाई चराएर एउटा फुच्ची बसिरहेको हिँडिरहेको चलमलाइरहेको देखेँ, एउटा सानो लौरो लिएर। अनि च्याप्प समातेँ मैले, तिमीले कति पढाएको छौ, आज त आइतबारको दिन स्कुल जानुपर्ने, 11 बजिसक्यो, किन नगएको भने। ऊ त्यो स्कुलमा 2 सम्म पढाइ हुन्छ, मैले त्यहाँबाट 2 पास गरेँ। अब म योभन्दा माथि पढ्नको लागि एउटै खोला 36 पल्ट तर्नुपर्छ, त्यसले मलाई बगाएर लान्छ उसमा बर्खामा, म जान सकिनँ। मेरो घरको आर्थिक अवस्था अत्यन्तै कमजोर छ, म पढ्न पाएँ पढ्थेँ भने त्यसले। अनि मेरो मन ट्याक्कै छोयो र त्यसलाई बाख्रा त्यहीँ छोडेर उसलाई समातेर उसको घरमा गएँ, उसको बुवालाई आमालाई भेटेँ र घरमा हेरेँ एक टोको मकै पनि घरमा थिएन। एकदम मन भारी भयो। म सँगै लिएर उसलाई डोराउँदै लिएर आएँ। त्यतिखेर म जयमङ्गलामा अर्काको घरमा डेरा गरेर बस्थेँ। त्यो बिन्देश्वरी स्कुल छोडिदिइसकेका थिएँ। त्यो सिप्रेदेन सहायता संस्था भन्नेले यो कति खर्च लाग्छ सबै हामी बेहोर्छौँ भनिसकेपछि मैले स्कुल प्रशासनलाई जिम्मा लाएर म जयमङ्गलामा अर्काको घर भाडामा लिएर फेरि अर्को अभियान सुरु गर्दै पढाउन थालेको थिएँ।
सुन्नुभएको थियो।
त्यो सिमरनलाई ल्याइसकेपछि त्यहाँ 32 जना नानी बाबुहरू भए।
हजुर हजुर हजुर।
अनि सिमरनलाई मैले ल्याएर 2 कक्षामा भर्ना गरिदिएँ, 3 कक्षामा भर्ना गरिदिएँ। त्यसपछि त्यो वर्ष त्यो चाहिँ सेकेन्ड भई, अर्को वर्ष फर्स्ट भई, सधैँ फर्स्ट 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 हुँदै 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 एससी सकाएपछि मैले काठमाडौँमा पूर्ण छात्रवृत्तिमा उसले नाम निकाली र बस्न खान कोठा भाडा सारा सबै चाहिँ महिनाको करिब करिब 22-25 हजार खर्च हुन्थ्यो।
फर्स्ट भयो।
त्यो मैले खोजेर व्यवस्था गरिदिएर उसले अहिले त्यो पढाइ सिद्ध्याएर 3 वर्ष कोर्स सिद्ध्याएर तपाईँको चाहिँ अहिले राप्ती नगरपालिकाको सबैभन्दा विकट कान्दा भन्ने ठाउँमा जहाँ 100% चेपाङहरूको बसोबास छ, झन्डै 70-80 घरभन्दा माथि बढी चेपाङहरू छन् त्यहाँ, उनीहरूको सेवा गरिरहेको छ।
हजुर।
त्यो उसले नियुक्ति लिएर त्यहाँ गइसकेपछि म कान्दा जान पाएको छैन, मलाई धोको छ। उसले बिरामी जाँचिरहेको पहिलो तस्बिर मेरो क्यामेराले खिचोस् भन्ने मैले सोचिरहेको छु। यो पनि मेरो सफलताको कथा हो। त्यो सिमरन जो मैले त्यति बेला नभेटेको भए अहिले कुन डाँडामा बाख्रै चराइरहेकी हुन्थिन् या खान नपाएर जङ्गलभित्र गिट्ठा भ्याकुर खोस्रँदै गरेको दृश्य फेरि मेरो क्यामेराले कैद गर्नु पर्थ्यो होला। तर संयोग भगवान्ले मलाई जसरी दूत बनाएर यो समुदायको उत्थान र उन्नतिको निम्ति केही गर भनेर पठायो, उनीहरूलाई मैले यसै गरी गरिरहेको छु। मैले निकट भविष्यमा चेपाङ जातिको त्यो होमराज पनि चेपाङ जातिको पहिलो सिभिल इन्जिनियर हो, यसै गरिकन पहिलो एमबिबिएस डाक्टर चेपाङको निकाल्ने प्रयत्नमा म लागिरहेको छु, अत्यन्तै लागिरहेको छु। यसै पटक हुन्थ्यो, उसले कम्पिटिसनमा नाम निकाल्न सकेन र ऊ चाहिँ अहिले भेटनरी जेटिए पढिरहेको छ, के अरे ऊ भेटनरी डक्टर पढिरहेको छ भरतपुरमा बसेर। उसलाई पनि हामीले नै पुरै लगानी त्यो करिब करिब 30 लाख रुपियाँ उसलाई खर्च हुन्छ यो 5 वर्षको पिरियडमा। त्यो सबै हामीले खोजेर उसलाई खर्च गर्ने हो।
पिरियडमा हजुर।
विभिन्न देश विदेशमा रहनुहुने विभिन्न सहृदयी महानुभावहरू जसले हामीलाई निरन्तर रूपमा सहयोग गर्नुभएको छ। एउटा उदाहरण भन्छु, हाम्रो यहीँ चितवन रत्ननगरको हुनुहुन्छ डुम्री चोक निवासी दीपक नेपाल, लामो समयदेखि विभिन्न देश भौतारिँदै हाल अहिले 15 वर्ष करिब लगातार जापानमा हुनुहुन्छ। उहाँ चाहिँ सामाजिक काम भनेपछि मरिहत्ते हाल्ने हाम्रो चाहिँ सल्लाहकार पनि हुनुहुन्छ उहाँ। उहाँले चाहिँ नि मसँग जुन दिन भेट भयो त्यो दिनदेखि लगातार अभियान चलाएर जापानमा हुने सहृदयी नेपालीहरूसँग अभियान चलाउँदै विभिन्न किसिमको चाहिँ कार्यक्रममा सहयोग सङ्कलन गरेर हामीलाई पठाउनुहुन्छ। त्यो रकम चाहिँ हामी रकम डाइरेक्ट पैसा लिँदैनौँ, त्यो चाहिँ सुजन नेपाल हाम्रो सल्लाहकार यहाँ हुनुहुन्छ, उहाँको दीपकको भतिज, उहाँ मार्फत चाहिँ नै हामीलाई के आवश्यकता छ। हिजो मात्रै पनि 50,000 रुपियाँ पठाइदिनु भएको थियो, त्यसको के चाहिन्छ दाइ भनेर सुजनले मलाई फोन गर्यो। 50,000 रुपियाँको जति चामल आउँछ चामल मात्रै ले बाबु भने, किन भन्दा चामल भयो भने नुनसँग चोपेर भने मान्छे त बाँच्यो नि त होइन।
बाँच्यो नि त।
मेरो रेगुलर स्रोत त्यति धेरै छैन केही, तर भगवान्को कानमा चाहिँ नपरोस्, मलाई अहिलेसम्म ठ्याक्कै मेरो छाक अड्कियो, आज चाहिँ चुलै नबल्ने भयो भन्ने दिन आएको छैन यो 15-16 वर्षको अवधिमा।
छैन।
त्यो नआओस् पनि त्यो दिन, किन भन्दा थुप्रै सहृदय मान्छेहरू, दीपक नेपाल जस्ता थुप्रै मान्छेहरू देश विदेशमा हुनुहुन्छ, सहृदय मान्छेहरू। दधी सापकोटा यहीँ सौराहा नजिकैको हुनुहुन्छ, उहाँ चाहिँ फ्रान्स बस्नुहुन्छ, उहाँ पनि सामाजिक कर्म भनेपछि अत्यन्तै लगाव छ उहाँलाई, उहाँले पनि विभिन्न पटक सहयोग गर्नुभएको छ। त्यसै गरी रामप्रताप थापा जो चाहिँ एनआरएनको संस्थापक हुनुहुन्छ, उहाँ चाहिँ जर्मनमा हुनुहुन्छ, जर्मनीमा हुनुहुन्छ, उहाँले पनि वार्षिक रूपमा हामीलाई सहयोग गर्नुहुन्छ। उहाँ पनि यो भूकम्पदेखि हामीसँग जोडिनु भएको, यो हामीसँग जोडाउनको निम्ति आदरणीय व्यक्तित्व सौराहाका सामाजिक व्यक्तित्व रामकुमार अर्यालज्यूले रामप्रताप थापालाई हामीसँग जोडाइदिनु भएको हो। जब त्यो चेपाङको बाबु नानीहरूको अनुहार उहाँले देख्नुभयो, उहाँलाई पनि केही गर्नुपर्छ, यो केपीले राम्रै काम गरिरहेको छ भन्ने लाग्यो होला। त्यसपछि अनि हामीलाई फलो गर्नुहुन्छ, के भइरहेछ, कसो भइरहेछ, के नपुग्छ भनेर सोधिरहन्छ, सहयोग गरिरहनुहुन्छ। यस्ता थुप्रै मान्छेहरू भएका कारणले गर्दा नै हाम्रो संस्था अघि बढ्न सकेको हो। मैले एक्लै केही गरेको होइन। चितवनमा रहेका सम्पूर्ण जति पनि क्रियाशील पत्रकार साथीहरू हुनुहुन्छ उहाँको भरपुर सहयोग छ। उहाँहरूले मेरो चुलोमा चामल सकिन सकिन लाग्दा चितवन पोस्टले यत्र अक्षरले चेपाङ संरक्षण केन्द्रलाई खाद्यान्न अभाव भनेर लेखिदिँदा बोराका बोरा चामल हामीलाई सहयोग आएको मलाई हिजै जस्तो लाग्छ। थुप्रै रेडियोले, एफएमले, अहिले त एफएम रेडियोको जमाना अलिक हर्किसकेको छ होइन, त्यति बेलाका टिभीहरू, प्रत्येक मिडियाले, चितवनमा भएका मिडिया र सक्रिय मिडियाकर्मी साथीहरूले 100मा 100% सहयोग गर्नुभएको हो। त्यस कारणले गर्दा नै हामीलाई यो सहजता आएको हो। म एक्लैले गरेर यो सबै भारी मैले बोकेको भनेको होइन। भकारीमा नाम्लो मैले लगाएको हो, तर होस्टेमा हैँसे गर्ने साथीहरू चाहिँ यत्रतत्र सर्वत्र सबै ठाउँबाट आउनुभयो। विभिन्न मिडियाकर्मी साथीहरू सबैजना हाम्रो कार्य समितिमा नि अधिकांश मिडियाकर्मी साथीहरू नै हुनुहुन्छ। त्यस कारणले गर्दा पनि हामीलाई यो अभियानलाई अगाडि बढाउनको निम्ति सहयोग भएको छ। यसबिचमा हामीले कोभिडको बेलामा मलाई लाग्छ चितवनमा त्यति धेरै खाद्यान्न वितरण गर्ने मान्छे अरू देखे मलाई जस्तो लाग्दैन। मेरै हातबाट 18,000 बोरा चामल, त्यही अनुसारको अन्य खाद्यान्न, तेल लगायतका सामग्री वितरण गरियो। यस निम्ति चाहिँ हाम्रो मिलन ढकाल भन्ने एकजना साथी हुनुहुन्छ, विद्या महत भन्ने मित्र हुनुहुन्छ, त्यस्तै गरिकन धनु अधिकारी भन्ने पोखरामा हुनुहुन्छ। उहाँहरूको साथ सपोर्टले गर्दा र विभिन्न ठाउँबाट विभिन्न कोणबाट हामीलाई हेरिरहनुभएका साथीहरूले देश विदेशबाट सहयोग सङ्कलन गरेर त्यो कोभिडको बेलामा र भूकम्पको बेलामा यति धेरै राहत सामग्री हामीले चेपाङ गाउँमा वितरण गऱ्यौँ। चेपाङहरूलाई त्यति बेला खानाको निम्ति समस्या भएन, सहजता भयो। यस निम्ति उहाँहरूप्रति पनि सम्पूर्णप्रति हामी हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यसरी चाहिँ हामीले हाम्रो बालबालिकाहरूलाई मात्र बचाएर राखेनौँ कि सम्पूर्ण चेपाङ समुदाय जो चाहिँ कोभिड र भूकम्पबाट प्रभावित थिए उनीहरूलाई पनि हामीले केही न केही भने पनि राहत स्वरूप उहाँहरूलाई सहयोग गर्न पाइयो। यस निम्ति पनि हामी आभार प्रकट गर्न चाहन्छौँ।
सर, हजुरले धेरै सङ्घर्ष गरेर धेरैका जीवनलाई परिवर्तन गर्नको लागि, एउटा राष्ट्र निर्माण गर्ने युवा बनाउनको लागि जुन समर्पण गर्नुभएको छ, यो अत्यन्तै राम्रो छ सर। आज समाजले हजुर जस्ता धेरै केपिकिरणहरू खोजिरहेको छ। आजको यो बदलिँदो समाज अब उत्तरदायित्व अलिक कम, कर्तव्यनिष्ठ कम भएर अलिकति सामाजिक सञ्जालमा देखाउनको लागि मात्रै सामाजिक समाज मैले सामाजिक काम गरेको छु भनेर देखाउनेको पनि कमी देखिँदैन। तथापि हजुरले धेरैलाई जुटाएर यो कर्म गरिरहनु भएको छ। यो जुनसुकै शब्दले प्रशंसा गर्दा पनि कमी हुन्छ सर। हजुरको यो स्पिरिट अझ बढ्दै जानेछ, अझ धेरै सहयोगी हातहरू पनि जुट्दै जानेछौँ हामी कामना गर्छौँ र हामीले हाम्रो तर्फबाट पनि पक्कै पनि कहीँ कतै केही सहयोग गर्ने ठाउँमा हामी हजुरको साथमा रहनेछौँ भन्ने विश्वस्तता पनि केलाउँछौँ हामीले।
धेरै धेरै धन्यवाद सर। हिजो मात्रै पनि हाम्रो गामबेसीको चेपाङ संरक्षण केन्द्रमा बालबालिकाहरूलाई बिदाको दिन, आजभोलि त 2 दिन बिदा भएको छ, शनिबार र आइतबार बिदाको दिन आफ्नो सानो 1 वर्षको छोरीको जन्मदिन मनाउनु भनेर टोली भरतपुरबाट आउनुभयो, उता रामपुरतिरबाट।
हजुर।
अनि उहाँहरूले भन्नुभयो बच्चाहरूलाई भरपेट मिष्ठान्न भोजन गराइसकेपछि हामी त्यहीँ भरतपुर बसेर पनि तपाईँले गर्नुभएको यत्रो काम अहिलेसम्म हामी देखेकै थिएनौँ, तपाईँ त मिडियामा कम आउनुहुन्छ हो कि कसो हो, सामाजिक सञ्जालमा पनि कतै हामीले देखेनौँ। हामी देवघाट गएर वृद्ध वृद्धालाई थुप्रै पटक भोजन गरायौँ, तर यसपटक चाहिँ हाम्रो नानीको बर्थडे भएको कारणले गर्दा बालबालिकाहरूलाई नै खोजौँ भन्दा नभेटेर धेरै कोसिसपछि तपाईँहरूको सम्पर्क नम्बर पाइयो र हामी आइयो भनेर भन्नुभयो। म प्रचारमा अलिक कमै पनि छु, मिडियामा अलिक कमै आउन मन लाग्छ, त्यो देखाउनको लागि काम गर्न मन लाग्दैन मलाई, खोज्दै खोज्दै मिडिया धाउँदिनँ पनि म। अनि मेरो सम्पूर्ण साथीहरू टिम मिडियाकै साथीहरू हुनुहुन्छ र पनि मेरो हाम्रो विषयमा यस्तो लेख उस्तो लेख म धेरै भन्दिनँ। हामीलाई ठ्याक्कै अभावै भयो, छ्याक्कै अड्किने भयो भने चाहिँ म साथीहरूलाई गुहार्छु, पुकार्छु, साथी यस्तो भएको छ यसो हालिदेऊ न, केही न केही त आउला भन्थेँ। यो सुरुवाती कालखण्डको कुरा हो। मैले काम सुरु गरेको, यो बालबालिका पाल्न सुरु गरेको 3 वर्षसम्म मलाई अलिकन कठिन, अलिकन जटिलता थियो। त्यतिखेर एकजना एउटा यस्तो भरोसायोग्य पात्र हुनुहुन्थ्यो, उहाँ चाहिँ व्यापारी र सामाजिक व्यक्तित्व पनि हुन्छ, बालगोपाल चुके।
उहाँले मलाई के भन्नुभयो भने, मैले उहाँ बिन्देश्वरीमै सुरुको काम सुरु गर्दा नै उहाँ आइपुग्नुभयो र खाद्यान्न सहयोग गर्नुभयो। उहाँले के भन्नुभयो भने मेरो नम्बर राख्नुहोस्, तपाईँलाई अन्तिम पऱ्यो भने मलाई सम्झिनुहोस्, म के सक्छु त्यो गर्छु भनेर निस्किनु भएको थियो। मैले उहाँको नम्बर त्यो 3 वर्षको दौरानमा करिब करिब 4-5 चोटि प्रयोग गरेँ होला। सर मेरो त आपत्तै पऱ्यो, खतमै भयो, सिद्धिने नै भयो, लौ न सर के गर्ने भनेपछि एकपटक त उहाँले एउटा ट्रकमा कति अट्छ सामान, ठुलो ट्रकमा ट्रकभरि ल्याएर फालिदिनु भयो क्या, त्यहाँ ओइराइदिनु भयो।
हजुर,
म त दङ परेँ, यस्ता विशाल हृदय भएका मान्छेहरू पनि समाजमा छन् भन्ने लाग्यो।
मान्छेहरू पनि समाजमा छन्।
बालगोपाल सरलाई मैले यो कार्यक्रमबाट पनि सम्झिन चाहेँ। अनि पछिल्लो समय बालगोपाल सर मलाई भन्दै हुनुहुन्छ, गुनासो गर्दै हुनुहुन्छ, के हो केपीले त हामीलाई बिर्स्यो, सम्झिँदैन। सर भगवान्को कृपाले अहिले हामीलाई पुगेको छ, दिएका छन् भगवान्ले, तपाईँलाई दुःख दिन परेको छैन। तपाईँले गर्नुभएको सहयोग अन्यत्र पनि दुःख पाएका मान्छेहरू हुन्छन्, तिनीहरूले पाउन्, अन्य समुदायले पाउन्, अन्य गाउँमा पाउन्। हामीलाई जब आपत पर्छ त्यति बेला सम्झौँला बालगोपाल सर भनेर मैले भेटमा भन्ने गरेको छु। आजभोलि अत्यन्तै व्यस्तता पनि हाम्रो बढेको छ, बालबालिकाहरू 150 जना छन्। त्यो सँगसँगै मैले समाजमा हरेक हिसाबले पिछडिएका दुःख पाएका मान्छेहरू यहाँ नजिकै, हाम्रो सौराको नजिकै टडौली भन्ने ठाउँमा गत वर्ष वैशाखको महिनामा मैले फेसबुकमा एउटा पोस्ट देखेँ, एउटा 4 जना बालबालिकाहरू र 2 जना श्रीमान श्रीमती अर्काको बनीबुत्तो गरेर एउटा थोत्रो घर, अर्काको थोत्रो घर भाडा लिएर बसेका श्रीमतीको अकस्मात निधन भयो।
निधन भयो।
ती बालबालिकाहरू पढ्नलाई पनि बिचल्ली भए भनेर त्यो देखिसकेपछि म गएँ, कलबहादुर अधिकारी रहेछन् उनी, गएर हेरेँ। हेरिसकेपछि त्यहाँका साथीहरूले त्यो 13 दिनभित्रको भेटी उठाएर भेटीको रूपमा चाहिँ सङ्कलन गरौँ भनेर गाउँलेहरू, त्यहाँका सहृदय मान्छेहरू टेकाराम कुँवर, सागर मिश्र लगायतका साथीहरू, मुरली प्रसाद गजुरेल लगायतका साथीहरू मिलेर भेटी सङ्कलन गरेर 7-8 लाख रुपियाँ पैसा सङ्कलन गरेर त्यो परिवारको लागि भनेर नजिकै जग्गा खरिद गरिदिनु भएछ। त्यो जग्गा खरिद गरेपछि यहाँ घर बनाउनु पर्छ भनेर मैले अभियान चलाएँ र 2 महिनाको अवधिमा मैले फेसबुकमा कराएको भरमा 3 लाख रुपियाँ सङ्कलन भयो र अरू बाँकी नगरपालिका वडा सबै लगायत मिलाएर अहिले हामीले घर बनाइरहेका छौँ। अन्तिम चरणमा छ त्यो चाहिँ, अब 10 दिनभित्रमा हामी ह्यान्डओभर गर्ने क्रममा छौँ। र त्यो बालबालिकाहरू 4वटा बालबालिकाहरूलाई एसओएस बालग्रामले यहीँ आफ्नै घरमै बसेर जुवानी स्कुलमा पढ्ने र मासिक रूपमा प्रत्येक बालबालिकालाई 3000 रुपियाँ एसओएस बालग्रामले सहयोग गरेको छ। त्यहाँ चाहिँ नि राजेन्द्र लम्साल भन्ने त्यहाँको प्रमुख हुनुहुन्छ। उहाँले मैले भनेको कुनै पनि चिज हार्नुहुन्न, मैले नहुने कुरा गर्दिनँ, जो मान्छे पीडामा पर्छ उहाँको समाचार लैजान्छु, उहाँले ओके भन्नुहुन्छ। एसओएस बालग्रामले सहयोग गरेको छ। अहिले त्यो बच्चाले ठुलो चाहिँ के बाबुले चाहिँ एसई परीक्षामा चाहिँ सर्वोत्कृष्ट अङ्क A+ ल्याएर उत्तीर्ण गरेको छ। मैले चाहिँ नि हामीले गएर चाहिँ नि यो स्काई राइडर बोर्डिङलाई रिक्वेस्ट गऱ्यौँ। स्काई राइडर बोर्डिङले त्यो बाबुलाई निःशुल्क +2 पढाइदिने भएको छ। त्यसपछि उसको इच्छा के पढ्न उसले चाहन्छ त्यो सम्पूर्ण चाहिँ खर्च बेहोर्ने गरिकन चाहिँ एसएस बालग्रामसँग हामी कुरा भइरहेको छ। यस्ता थुप्रै उदाहरण छन्। मैले कलबहादुर त एउटा उदाहरणको निम्ति पात्रको नाम लिएँ। यो मैले काम सुरु गरेको, कर्म सुरु गरेको यो 17-18 वर्षको दौरानमा त्यतिखेर 12-13 परिवार चेपाङहरू चाहिँ ओडारमा हामीले भेटेका थियौँ। ती सम्पूर्ण मान्छेहरू अहिले ओडारमा छैनन्। सबैलाई गच्छे अनुसारको घर बनाएर हामीले घरमा राखिदिन सफल भएका छौँ। यसको निम्ति चाहिँ सरकारी लगानी पनि केही भएको छ। जनता आवास कार्यक्रम भन्ने चलेको थियो, त्यसको पनि सहयोग छ। हामीले कोअर्डिनेसन गरेर विभिन्न दाता महानुभावहरूसँग सहयोग सङ्कलन गरेर ती घरहरू बनाउनेदेखि लिएर उनीहरूलाई मासिक रूपमा चाहिँ खाद्यान्न सहयोग गर्ने सम्मानका थुप्रै कामहरू पनि छन् र गरिरहेका छौँ। गरेको काम अहिलेसम्म गरेको काम भन्यो भने एक दिनभरिमा पनि सकिँदैन,
अब 16 वर्षसम्म गरेका कामहरू हाम्रो यो एक घन्टाको समयमा पक्कै पनि भनेर सम्भव छैन, पनि नसकिएला सर।
2 दिनभन्दा पनि सकिँदैन सर।
सरले यति धेरै गर्नुभएको छ, सरको बारेमा धेरै सुनेको, हजुरलाई भेट्ने धेरै इच्छा थियो, तर आदरणीय रामु आचार्य गुरुले हजुरसँग भेट हुने, यो साक्षात्कार गर्ने अवसर जुराइदिनु भएको छ। उहाँप्रति पनि अत्यन्तै आभार व्यक्त गर्छौँ। सर, कति बेला चाहिँ अब खुसी हजुरले धेरैका घाउमा मलम लगाउँदा त सरलाई धेरै खुसी लाग्ने कुरा नै रह्यो। आजको कार्यक्रममा सरको आँखामा र मेरो आँखामा पनि खुसीका आँसुहरू चाहिँ रसाए। दुःख कति बेला लाग्छ सर?
मैले ठ्याक्कै दुःखको अनुभूति चाहिँ त्यो जब चेपाङहरूको त्यो अनुहारमा नियाउरोपन, खान नभएको, एकदम चाहिँ नि घरमा अन्नको दाना केही पनि नभएको, बेलुका के पकाऊँ होला, बिहान के खाऊँ होला भन्ने 2 वर्ष अगाडि हामी कुनाराम चेपाङ भन्नेको घरमा पुगेका थियौँ। सिद्धिभन्दा थोरै माथि डाँडामा चिउरीको फेदमा उसको घर के भन्नु र एउटा कटेरो छाप्रो छ। त्यहाँ गयौँ हामी, साथीहरू पत्रकार साथीहरू पनि थिए। साथीहरूले फोटो खिचे, मलाई चाहिँ फोटो खिच्न पनि मन लागेन। एउटा बच्चा छ भर्खर चाहिँ नि 1.5 वर्षको बच्चा, उसले चाहिँ नि भात खान मन गर्छ, घरमा केही पनि छैन।
छैन।
एक माना चामल कसले छिमेकीले 2-3 दिन अगाडि दिएको र अनि त्यो चाहिँ नि बचाएर यति यति गरेर पकाएको दृश्य उसले सविस्तार वर्णन त्यो कुनारामको श्रीमती र कुनाराम दुइटै भएर यथार्थ रूपमा उनीहरू रुँदा पनि नरोइकन नहाँसिकन यथार्थ कुरा हामीलाई बताएपछि अत्यन्तै पीडाबोध भयो। त्यहीँबाट मैले चाहिँ हाम्रो मिलन ढकाल सर अहिले काठमाडौँमा हुनुहुन्छ, उहाँलाई फोन गरेँ, सर मैले यो यस्तो यस्तो दृश्य देख्न पऱ्यो, एउटा बच्चा भात खाने रहरले ऊ चाहिँ गुम्सिएको छ, यति चामल हालेर कचौरामा उमालेको चाहिँ पनि त्यो अर्को ठुलो भाँडामा पकाउनु त त्यहीँ बिलाउँछ त्यो चामल होइन।
बिलाउँछ।
त्यहीँ बसेर फोन गरेँ। भोलिपल्ट करिब 1 बजे 3टा ट्रकमा त्यो तल बगर छ, बगरमा ठुलो चौर छ, चौरभरि पैयालपुर चामलका बोरा, झन्डै झन्डै 450 बोरा चामल बगरभरि फिजाएर त्यो गाउँ टोल सारा सबै, त्यो चाहिँ फागुन अन्तिम अन्तिम थियो, गिठा पनि सकिएको र अरू नयाँ चिज खाने कन्दमूल पनि केही नभएको अवस्था थियो। र डाँडा खोला सबैलाई मिलन सरलाई त्यहाँ बोलाएर त्यो त्यति चामल ल्याएर त्यसरी चामल, तेल, सोयाबिन विभिन्न सामग्री वितरण गरिसकेपछि त्यो पीडा चाहिँ भोलिपल्ट नै म हाँसोमा परिणत भयो।
परिणत भयो
अरूलाई एक एक बोरा दिइयो, कुनारामलाई चाहिँ 5 बोरा चामल दिएर छोडेर आएको हो। मैले नम्बर पनि छोडेर आएँ, कुनाराम यस्तै अवस्था आयो भने मलाई फोन गर्नु, म जसरी पनि व्यवस्था गर्छु। त्यसपछि हामीले अरू अरू डाँडामा थुप्रै कार्यक्रम गऱ्यौँ। त्यो गाउँमा चाहिँ अब फेरि त्यो हामीले बाख्राको कार्यक्रम सुरु गरेका थियौँ, त्यो बाख्राको कार्यक्रमको प्रभाव त्यो चाहिँ गाउँमा अलिक कम परेको रहेछ। त्यस कारणले गर्दा तिमीहरू बाख्रामा जोडबल गर, बाख्रा फेरि थप किन भनेर त्योभन्दा माथिल्लोपट्टि गाउँमा पोहोर साल हाम्रो पोखराको धन अधिकारी सर जो चाहिँ उहाँको संस्था छ एसोसिएसन अन्नपूर्ण भन्ने, उहाँले चाहिँ त्यहाँको 17 घर परिवार चेपाङलाई त्यो कुनारामको भन्दा माथिल्लोपट्टि डाँडाको सपरिनी भन्छ, त्यहाँको 17 परिवारलाई चाहिँ हामीले प्रत्येक परिवारलाई बाख्रा किनेर छोडेर आएका छौँ।
रहेछ। ओके,
त्यसपछि म त्यो गाउँमा फर्केर जान पाएको छैन। यसपालि सके त असारभन्दा अगाडि नै, भएन भने बर्खा पछाडि हामी त्यो बाख्रा कति विस्तार भयो, विलय भयो कि विस्तार भयो कि त्यो अध्ययन गर्नेदेखि लिएर त्यो गाउँमा खानेपानीको अत्यन्तै हाहाकार भएको समाचार पनि आइरहेको छ।
कस्तो अवस्थामा छ?
मलाई तारन्तार हाम्रो भीमबहादुर चेपाङ भन्ने त्यही गाउँको मैले वनमा भेटेर ल्याएको, उसको नाम नै मैले तल ल्याएर झारेर वन पाले राखिदिएको छु। अहिले पनि वन पाले भने बित्तिकै उही भीमबहादुर आउँछ। त्यो भीमबहादुर अहिले मेजर इङ्ग्लिस विषय लिएर डिप्लोमा पढिरहेको छ टाँडी क्याम्पसमा। त्यो जङ्गलमा घुमिरहेको जङ्गली मान्छे वनपाले भीमबहादुरले त्यसरी मेजर इङ्ग्लिस लिएर साइकल चलाएर कहाँ जान ला पाले भन्दा क्याम्पस जान ला बुवा, अब मेरो पढ्ने बेला क्लास सुरु हुन ला भनेर गएको देख्दा र के पढ्यो भन्दा मेजर इङ्ग्लिस। चेपाङको छोरो को पनि चिनेको थिएन, मैले भेट्दा ल्याएर राखेर पढाएर बढाएर हुर्काएर आफ्नो छोराछोरीलाई भन्दा पनि बढी माया गरेर त्यसरी गरेको देख्दा यति बेला चाहिँ हर्षको आँसु आउँछ सर मलाई।
पक्कै पनि हो सर। केपी सर गाउँमा जन्मिनुभयो, सरलाई कुटो कोदालोको अनुभव पनि छ, ठुलो प्लेन चढेको अनुभव पनि छ, आज गाउँका कुना कन्दराका धेरै ओडारका कथाको पनि सरलाई अनुभव छ, धेरै आवाजविहीनको आवाज पनि सर बन्नु भएको छ। सरले धेरै हाई प्रोफाइलका जीवन पनि देख्नुभयो, सामान्य कुना कन्दराका जीवन पनि देख्नु भएको छ। सर, वास्तवमा जीवन के रहेछ?
जीवन भन्ने अनुभूति हो। हामी यो धरतीमा 2 दिनका पाहुना बनेर आएका हौँ। यो कुरो बिर्सिएन भने जुन व्यक्तिले यो कुरा बिर्सिँदैन त्यसले जिन्दगीमा कहिले पनि दुःख पाउँदैन। जो व्यक्तिले यो धरतीमा म सदा सदाका लागि आएको हुँ, म नै यो धरतीको सर्वोच्च हुँ, मैले जे गर्दा पनि हुन्छ भन्ने खालको विषय लिएर हिँड्छ, त्यो व्यक्ति सफल हुँदैन। मलाई थाहा छ, म 2 दिनको पाहुना बनेर यो धरतीमा आएको हुँ। यो 2 दिन बाँचुन्जेल समाजको निम्ति केही गर्न सकियो भने भोलि पछि मरेर गइसकेपछि पनि फलानुले आहा यति राम्रो काम गरेको थियो है भनिदियो भने माथि बसेर पनि त्यही बाणी हामीले श्रवण गर्न पाइरहन्छ। जस्तो म उदाहरण दिन्छु तपाईँलाई, एउटा एकजना किशोर चन्द्र ढुङ्गाना भन्ने एकजना धनाढ्य व्यक्ति यहाँ पूर्व चितवन पर्सा वरिपरिको, मैले उहाँको जीवनकालमा उहाँलाई भेट्न पाइनँ, उहाँलाई भेट्ने अवसर नै जुरेन। उहाँले चाहिँ आफ्नो व्यक्तिगत जिन्दगीलाई छाडेर आफ्नो निजी सम्पत्ति 4 बिघा जग्गा एउटा ट्रस्ट बनाएर ट्रस्टको नाम पास गरेर सयौँ चेपाङका बालबालिका ल्याएर त्यहाँ पढाउनु भयो। उहाँ चाहिँ बित्ने बेलामा वरिपरि सयौँ चेपाङ बालबालिकाहरू आफ्नै बाउ मरेको जस्तो गरेर रोएका थिए अरे। त्यो कुरो म अहिले सुन्छु, हाम्रो घनश्याम प्रधानहरू मार्फत सुन्छु, मुरली प्रसाद गौजुरेलहरू मार्फत सुन्छु, हाम्रो चाहिँ नि टिकाराम कुँवरहरू मार्फत सुन्छु। उहाँले जसरी उहाँ बितेर जानुभयो, गइसकेपछि पनि त्यो क्षेत्रमा जसरी उहाँको नाम लिइन्छ, किशोर चन्द्र ढुङ्गाना यति जिम्मेदारको छोरा भएर पनि, आफै धनाढ्य भएर पनि उसले आफू विवाह गरेन, सन्तान भएनन्, तर सयौँ चेपाङलाई नयाँ जिन्दगी दियो, यो पो जिन्दगी भनेर भनेको सुनिन्छ। म अरूले सिकार त होइन, मलाई म भित्रै आएको चिज हो यो। समाजको दर्पण बन्न सकौँ, समाजको निम्ति केही गर्न सकौँ, आफ्नो निम्ति त जसले पनि गरेको छ। खाएर बाँच्नको निम्ति त गल्लीमा डुल्ने भुस्या कुकुरले पनि त बाँचेकै छ नि सर। तर हामी त मान्छे हो, मान्छे भएपछि केही न केही समाजको निम्ति, आफ्नो धरतीको निम्ति, यो धरतीको धुलो टेकेर हामी उभिएका छौँ, यो धरती छ र त हामी उभिएका छौँ। त्यस कारणले यो धरतीको बोझ कम गर्नको निम्ति पनि हामीले केही न केही कर्म, सामाजिक कर्म गर्नै पर्छ, दुखीहरूको घाउमा मलम लगाउनै पर्छ, केही न केही कार्य गर्नै पर्छ सर।
पक्कै पनि हो सर, यसको ज्वलन्त उदाहरण हजुर हुनुहुन्छ। आज हजुरले एउटा छुट्टै लेभलको सफलता प्राप्त गरिसक्नु भएको छ र सरले अघि नै पनि भन्नुभयो, धेरै उपहारसहित म त्यो प्लेन चढेर फर्किरहँदा मेरो मानस पटलमा धेरै प्रश्न पनि आए र मैले निर्णय गरेँ, मैले पासपोर्ट च्यातेर डस्टबिनमा हालेँ र मैले कमिटमेन्ट गरेँ, आज त्यही कमिटमेन्टले म यहाँ छु भनेर सरले भनिसक्नु भएको छ।
एकदम एकदम।
तर आज धेरै युवाहरू यो देशमा केही पनि छैन भन्दै पासपोर्ट बनाउनको लाइन मात्रै लगाएर हिँडिरहेका छन्, ती युवालाई हजुरको सन्देश के?
हजुरले अघि भन्नुभयो त्यो त्यत्रा उपहार, ल्यापटप, क्यामेरा हरेक चिज दिनुभयो, 1 लाख रुपियाँको 1,25,000 नेपाली पर्थ्यो त्यो प्रोजेक्टर एकजना भाइले मलाई उपहार दिएको छ क्या आउने बेला। मलाई लाग्यो यो किन दियो, के के देखेँ र मलाई दियो भनेपछि म भित्र केही चिज छ, यो चिज उजागर होस्, बाहिर आओस्, प्रस्फुटित होस् भन्ने देखेर नै ती महान आत्माहरूले मलाई त्यसरी विश्वास गरेर पठाइदिनु भएको हो। त्यो चाहिँ मैले भगवान्, मैले यो दुरुपयोग नहोस् है, यो उहाँहरूले देवतारूपी मानिसहरूले दिनुभएको यो चिज मैले भरपुर उपयोग गर्न सकौँ भनेको मैले काम सुरु गरेको 2 वर्ष हुँदा नहुँदै देशको सर्वोच्च निकायले मेरो पदचाप पछ्यायो। त्यो नै एउटा सही मूल्याङ्कन हो। त्यस कारणले गर्दा प्रिय मित्रहरू, प्रिय आफन्तजनहरू, सहृदय मनहरू, जसले मलाई अन्धभक्त त्यसरी सपोर्ट गर्नुभयो, साथ दिनुभयो, तपाईँहरूको सहयोग मैले कति पनि दुरुपयोग गरेको छैन, सही ठाउँमा पुर्याएको छु, भरपुर उपयोग गरिरहेकै छु, अझ पनि म लागिरहेको छु, केही गरौँ, केही गरौँ, केही गरौँ, मर्दाका दिनसम्म पनि केही न केही गरिरहँ, मलाई यही लाग्छ। यही कर्म यो समाजले मलाई सिकायो। अहिले जुन खालको युवाहरूमा वितृष्णा जो छ त्यो चाहिँ मैले अघि पनि भने, आफूले आफूलाई चिन्न नसकेर हो। म को हुँ भन्ने कुरो चिन्न सक्नु पर्यो। म यो धरतीको 2 दिनको पाहुना हो। यो 2 दिनको बिचमा मैले केही न केही गर्नुपर्छ, केही न केही छाप छोड्नुपर्छ भन्ने भयो भने यो देशमै बसेर पनि थुप्रै उदाहरण छन्, यो देशमै बसेर पनि सफलता प्राप्त गरेका थुप्रै उदाहरणहरू हामी देखिरहेका छौँ, दैनन्दिन हेरिरहेका छौँ। त्यसकारण युवा साथीहरूलाई म के भन्न चाहन्छु भने निराश नहुनुहोस्, एउटा सपना देख्नुहोस्। तपाईँले देखेको सपना अवश्य पुरा हुनेछ यदि तपाईँले त्यो सपनालाई नछोडिकन त्यसको उचाइ मापन गर्दै जानुभयो भने तपाईँ सफलताको बिन्दुमा अवश्य पुग्नुहुन्छ।
यसको उदाहरण आदरणीय केपी सरबाट पनि हामीले लिन सक्छौँ। सँगसँगै सर पत्रकारिता क्षेत्रको पनि व्यक्तित्व हुनुहुन्छ। पत्रकारिताले कसरी मानिसको जीवन, गाउँको जीवन परिवर्तन गर्दो रहेछ, राष्ट्र निर्माण गर्न सक्दो रहेछ भन्ने कुराको उदाहरण सरले प्रस्तुत गरिसक्नु भएको छ। तर अहिले पछिल्लो समयको पत्रकारिता कस्तो हुनुपर्ने, कस्तो भइरहेको छ सर?
म विशुद्ध परोपकारी पत्रकारिता गर्ने मान्छे होइन। म त्यति बेलाका साथीहरूलाई पनि भन्ने गर्थेँ, तपाईँहरूले गर्नुभएको पत्रकारिता र मेरो पत्रकारिता अलग पाटो हो। मेरो एउटा मिसन छ, यो चेपाङको अभियानलाई कसरी सफलतातर्फ लैजाउँ, मेरो एउटै मात्र मिसन त्यति हो। त्यस कारणले गर्दा यो मिसन पत्रकारिता हो, त्यसरी बुझिदिनुहोस् भन्थेँ। अहिले जुन खालको यो पत्रकारिताको ट्रेन्ड चलेको छ सर, म त यो अलि दुःख पनि लाग्छ। अध्ययन गरेर पनि काम गर्न सकिन्छ, पत्रकारिता गर्न सकिन्छ, तर अध्ययन नगरिकन पनि अनुभव जो छ आफूभन्दा पाकाहरूले गरेको राम्रो कामको अनुसरण गर्ने हो भने राम्रो हिसाबले पनि पत्रकारिता गर्न सकिन्छ। पछिल्लो समय अलिकन बाटो बिराएको हो कि, अलिकन बाटो मोडिएको हो कि, भ्युज कमाउनको लागि, पैसा डलर झार्नको लागि अनेक किसिमको अन्य नाना भाँती तरिकाले चाहिँ साथीहरू लागिरहनु भएको छ। त्यो त्यति राम्रो म्यासेज जाँदैन, त्यसले समाजलाई सही गति दिँदैन, सही दिशा दिँदैन, त्यसले त समाजलाई भड्काउ दिशामा अगाडि लैजान्छ भन्ने लाग्छ। त्यस कारणले गर्दा त्यो प्रवृत्तिको चाहिँ अन्त्य हुनुपर्दछ। भ्युजको पछि दौडिनुभन्दा पनि कुन चिज राम्रो छ, कुन चिजमा दम छ, ओजनदार छ, त्योतिर हेर्नुभयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
समाज बोल्नुपर्छ, कथा बोल्नुपर्छ, पीडा बोल्नुपर्छ, यथार्थ बोल्नुपर्छ। व्यक्तिवादी भन्दा पनि अलिकति माथि राष्ट्रवादी, संस्थावादी भएर चाहिँ पत्रकारका कलमहरू चल्दिँदा ठुला परिवर्तन आउन सक्छन् भन्ने कुराको उदाहरण आदरणीय केपी सरले देखाइसक्नु भएको छ। र आदरणीय धेरै पत्रकार साथीहरू धेरै अहिले फिल्डमा पनि हुनुहुन्छ, कतिले गरिरहनु भएको पनि छ, तर थोरै सामाजिक सञ्जाल अहिले युट्युब र चाहिँ टिकटकहरूबाट छिट्टो पैसा कमाउनुको लागि भनेर कतै कतै केही त्यस्ता खाले पनि आएका धेरै प्रश्नहरू हामीले पाएको हुनाले गर्दा यो हामी आदरणीय विशेष व्यक्तित्वहरूको मुखबाट सुन्दाखेरि उहाँहरूलाई पनि सच्चिने, अझै राम्रो गर्दै जाने अवसर पनि सिर्जना हुने भएको हुनाले यी कुराहरू चाहिँ आज समाजको आवश्यकता देखिन्छ। सर, सरको बुझाइमा समाज के रहेछ सर?
समाज भनेको समयको दर्पण हो। जुन समय छ त्यही समयको समाज हुने हो। समाजबाट हामीले लिनुपर्ने थुप्रै राम्रा कुराहरू छन्, समाजमा नराम्रा कुराहरू पनि छन्, तर त्यसलाई हामीले लिनु भएन। राम्रा कुरा, सकारात्मक कुरा, जहिले पनि म सकारात्मकताको पक्षधर हुँ। किन भन्दा नकारात्मकता हाम्रो दिमागबाट हटायो भने तपाईँको आयु 10 वर्ष बढ्छ। जब मान्छेले दिमागभित्र नकारात्मकता नै नकारात्मकता पालिरहेको हुन्छ, उसको उमेर घटेको हुन्छ। सर, यो मेरो एकदम अनुभव हो, एकदम मैले लिएको चिज हो। मैले जिन्दगीमा कहिल्यै पनि नकारात्मकता लिँदै लिइनँ, सोच्दै सोचिनँ, हुँदैन भन्ने त मेरो डिक्सनरीमा छैन।
सर, यदि हजुर यो फिल्डमा नआएको भए, यो चेपाङको चाहिँ संरक्षण उत्थानको विषयवस्तुमा सर नलागेको भए आज कहाँ हुन्थे भन्ने किसिमको प्रश्न कहिलेकाहीँ आयो जीवनमा
त्यो म धेरै सोचिबस्छु सर, खोतलिन्छु, म के हुन्थेँ होला मैले यो काम नगरेको भए।
है?
हुन त म बच्चादेखि फेरि अरूले भन्दा भिन्न काम गर्नुपर्ने मान्छे हो। अरूले एक डोको मोल बोक्यो भने म 12 वर्षको उमेरमा मलाई 2 डोको मोल बोक्न मन लाग्थ्यो। बारीमा मोल बोकेर गइन्छ नि। अरूले 4 मुठाको भारी बनाउँथ्यो भने मलाई 7 मुठाको भारी बनाउनु लाग्थ्यो घाँसको। भनेपछि अरूले गरेको भन्दा भिन्न काम मलाई गर्नै पर्ने, अरूले देखेको भन्दा भिन्न तरिकाले मलाई हेर्नुपर्ने।
ठुलो गर्नुपर्ने।
त्यस कारणले गर्दा हुन त भगवान्ले मलाई यही चक्रमा ल्याउनु भएको होला, तर म सायद यता आउँथिनँ होला भने म एउटा आम मानिस मात्रै भएर बस्न सक्थेँ या सक्थिनँ, त्यही सोचिबस्छु।
सर, हजुर एउटा विशेष गरी अब नेपाली विषय सरले पढ्यौँ भन्नुभयो।
एकदम एकदम।
अलि पछिल्लो समय सर यो भाषा संस्कृतिले पनि अलिकति फरक रूप लिँदै गइरहेको छ। यो समाजलाई रूपान्तरण गर्नको लागि हाम्रो भाषा र संस्कृतिको सम्बन्ध चाहिँ कस्तो हुँदो रहेछ सर?
यो भाषा भन्ने कुरो चाहिँ नि पछिल्लो समय यो एआईको समय पनि आइरहेछ र भाषामा नयाँ युवा पिँढीका साथीहरू चाहिँ भाषा भन्ने कुरो भाषा हो, बुझे त भइगयो भन्ने खालको छ। त्यो होइन, भाषा हाम्रो ठुलो सम्पत्ति हो। यो हाम्रा अग्रजहरूले धेरै मेहनत गरेर यहाँसम्म ल्याएर जोगाई जोगाई ल्याउनु भएको छ। यसलाई मर्न दिनुहुन्न। हाम्रो भाषाको, नेपाली भाषाको ठुलो मर्म छ, त्यस कारणले गर्दा यसलाई मर्न दिनु हुँदैन। अग्रजहरूले जसरी बचाएर ल्याउनु भयो यसलाई त्यही हिसाबले बचाएर लानुपर्छ। नेपाली भाषा भनेको संसारको उत्कृष्ट भाषामध्ये यो चाहिँ संस्कृत भाषा हुँदै आएको भाषा हो हाम्रो नेपाली भाषा। त्यस कारणले संसारको उत्कृष्ट भाषा हाम्रो नेपाली भाषा हो। अहिले त पछिल्लो समय संसारभरि नेपालीहरू फैलिने क्रम, नेपाली भाषीहरू फैलिने क्रम जारी छ। त्यस कारणले गर्दा पनि संसारभरि नेपाली भाषा बोलिने क्रम बढ्दो छ, बढ्दो छ। त्यस कारणले गर्दा शुद्ध नेपाली जो हाम्रो ठेट हाम्रा पिता पुर्खाले बनाएर बचाएर राखेका थिए त्यही भाषालाई संसारभरि फैलाउँ। जसरी चाहिँ नि नेपाली भाषी भुटानीहरू जसरी संसारभर फैलिए, हामी नेपाली भाषी नेपालीहरू पनि संसारभर फैलिरहेकै छौँ। अब यो समयले गरेको कुरा हो, देश छोड्न हुन्न, देशमै केही गर्नुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा रह्यो। तर जो जो जहाँ जहाँ रहे पनि आफ्नो भाषा, कला, संस्कृति, धर्म, रीति रिवाज यो सबैलाई जोगाएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता चाहिँ मलाई लाग्छ।
सँगसँगै सर हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतर्फ पनि छौँ। सरले अत्यन्तै महत्त्वपूर्ण समय पनि दिनुभयो, धेरै विचार र अनुभवहरूलाई पनि मैले सुन्न पाएँ। सँगसँगै हाम्रा दर्शक श्रोतालाई पनि आज हजुरको कुराहरू सुनिसकेपछि पक्कै पनि धेरै कुराहरू अनुभूति हुनेछन्। र अहिलेको नयाँ पुस्ता पुरानो पुस्तालाई केही पनि थाहा छैन, सबै नयाँ पुस्तालाई मात्रै थाहा छ भन्ने एउटा समाजमा भाष्य सिर्जना भएको छ सर। यसले हाम्रो समाजलाई, हाम्रो संस्कारलाई कस्तो खाले प्रभाव पार्छ?
यो नयाँ पुस्ताले हामीले मात्रै सबै कुरा जानेका छौँ, पुराना केही पनि होइन भन्ने खालको मान्यता राख्नु हुँदैन। आफूभन्दा अग्रज मान्छेहरूले देखाएको बाटो, मार्गनिर्देश गरेको ठाउँ त्यो अत्यन्त उपयुक्त हुन्छ। त्यस कारणले गर्दा नयाँ पुस्ताहरूले पुरानो पुरानो पिँढीले देखाएको बाटो पछ्याउनुपर्छ भन्ने मान्यता म सधैँ राखिरहन्छु। जसरी हामीलाई हिजो हाई स्कुल पढाउँदा ध्रुव रेग्मी गुरुहरूले नेपाली जसरी पढाए, जुन दिशानिर्देश गरे, त्यसलाई हामीले पछ्याउँदै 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 आएर केही न केही सामाजिक रूपमा, भाषिक रूपमा, साहित्यिक रूपमा केही न केही गर्न जुन सक्यौँ। मैले एउटा किताब पनि लेखेको छु, भुमरी भन्ने किताब, 285 पृष्ठको किताब छ, त्यो मोटो किताब छ। त्यो चाहिँ त्यसमा धेरै जीवन जगतका कुरा, हामीले गरेको यो अभियानका कुरा, थुप्रै कुरा त्यसमा समेटिएको छ। यो चाहिँ नारायणघाटमा पाइन्छ, सम्पूर्ण पुस्तक नारायणघाटमा। इच्छा लाग्ने साथीहरूले त्यो लिएर पढ्न सक्नुहुन्छ। त्यहाँबाट पनि थुप्रै भाषाका कुराहरू पनि मैले लेखेको छु। त्यो चाहिँ हामीलाई हाई स्कुल पढ्दा ध्रुव रेग्मी सर भन्ने हुनुहुन्थ्यो, उहाँ यस्तो धुरन्धर नेपालीका गुरु है। उहाँ पछि त उहाँ शिक्षा मन्त्रालयतिर बढुवा भएर जानुभयो नाम निकालेर। उहाँले यसरी शिक्षा दिनुभयो, यसरी शिक्षा दिनुभयो, नेपाली त मेरो हृदयबाट त कहिल्यै पनि मर्दै मरेन, झन् अगाडि बढिरह्यो, झन् रसाइरह्यो, त्यो त बासना आइरह्यो। त्यस्तो पो भाषा, त्यो पो कला भन्ने लाग्छ मलाई।
कला लाग्छ पक्कै पनि। सरले चाहिँ नेपाली भाषा पढेकोमा आफू अत्यन्तै सन्तुष्ट हुनुहुन्छ?
भयङ्कर, अत्यन्तै गर्व गर्ने ठाउँ भनेकै मलाई।
आज सर जुन ठाउँमा हुनुहुन्छ त्यो नेपाली साहित्य, भाषा, कथा, कविता ती कुराहरूले पनि पक्कै ठुलो प्रभाव पार्यो कि?
त्यसले ठुलोभन्दा ठुलो प्रभाव पारेको छ। म 10 कक्षा पढ्ने बेलामा तपाईँलाई भनौँ, एउटा हाम्रो गोर्खा जिल्लाको घ्यालचोकमा ज्ञानमार्ग माध्यमिक विद्यालय छ, त्यहाँ 10 कक्षा पढ्न म गएको, मात्रै 10 कक्षा पढ्न। हामी बासु रेग्मी भन्ने सरको घरमा डेरा गरेर बस्थ्यौँ, पैसा तिर्नु पर्थेन, फ्रीको डेरा। त्यो ठुलो भयङ्कर ठुलो घर खाली थियो, माथि पनि खाली, 3 तले घर, माथि पनि खाली, माथि पनि खाली, तल पनि खाली। त्यो सबैभन्दा माथिल्लो तलामा पुराना पुराना किताबहरू, पत्रिकाहरू, विभिन्न सामग्री यति धेरै थियो कि त्यो मेरा लागि त त्यो ठुलो लाइब्रेरी भयो। किताब कहिले नै पढ्न नपाएको हामीले होइन, लाइब्रेरी हुन्थेन हाम्रो पालोमा। अनि त्यो त ल्याएको छ, पढेको छ। भर्तृहरि निर्वेद भन्ने मैले पहिलोपटक हेरेको पढेको किताब त्यो अहिले पनि म सम्झना छ होइन।
हजुर,
थुप्रै त्यहाँ चाहिँ नि सयौँ किताब थियो क्या, त्यो पुरानो भएर उहाँहरू छोड्नु भएको घर बिर्सेर जानुभएको, मेरो निम्ति चाहिँ त्यो लाइब्रेरी भयो। यति धेरै पढियो त रातभरि पनि पढेर बस्थेँ म। त्यस कारणले गर्दा भाषा भन्ने कुरो हेर्नुहोस्, जति पुरानो पढ्यो त्यति मिठास हुन्छ, त्यति मजा आउँछ, त्यस्तो भाषा भनेको।
पक्कै पनि हो। र सरसँगको जीवनका धेरै सरका चाहिँ भोगाईबाट, सिकाइबाट, अनुभवबाट, हरेक एङ्गलबाट हामीले सिक्न पाउने अत्यन्तै आदर्श व्यक्तित्वको रूपमा सरले स्थापित गरिसक्नु भएको उदाहरण सरले प्रस्तुत गर्नुभएको छ। हाम्रा दर्शक श्रोताले पनि यो अनुभूति गर्नुहुनेछ भन्दै सर, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्तिममा हाम्रा दर्शक श्रोता र चाहिँ जो संसारभर छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमालाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ कर्मका कुरा टिम, रामु आचार्य, कृष्ण भाइ, क्यामेरा दुईतिर ओहोरदोहोर गरेर क्यामेरा खिचिरहनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी तपाईँ जसले मलाई नदेखिकन नभेटिकन म भित्र भएका अन्तर्निहित विषयवस्तुहरू के छन् भन्ने नथाहा पाइकन पनि मलाई सहर्ष रूपमा यहाँ निम्ता गरिदिनु भयो। यस निम्ति तपाईँप्रति म पुनः हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँ यो कर्मको कुरा यो कार्यक्रमले अझै सफलता चुम्दै जाओस्। देश विदेशमा रहनुहुने दर्शक श्रोताहरू, तपाईँहरूले जसरी आफ्नो कर्म गरिरहनु भएको छ त्यो कर्ममा विश्वास राख्नुहोस्, फलले तपाईँलाई खोज्दै खोज्दै आउनेछ। मैले जिरोबाट सुरु गरेको अभियान म सगरमाथै टुप्पैमा पुर्याएँ त भन्दिनँ, तर झन्डै झन्डै म आधार शिविरतर्फ उन्मुख छु। त्यस कारणले गर्दा गऱ्यो भने नहुने केही पनि छैन। तपाईँहरू धैर्य भएर आफ्नो कर्ममा लागिरहनुहोस्, यही भन्छु। हस्, धन्यवाद, नमस्कार।
कर्म गरौँ, फलको आशा नगरौँ, फल पक्का फल्नेछ। आज फल फलिरहेको छ। धेरैले नयाँ जीवनहरू पाएका छन्, धेरैले खुसी पाइरहेका छन्, धेरैले सङ्घर्ष पछिको खुसीको आनन्द अर्कै छ भन्ने कुराको अनुभूति गरिरहेका छन् भन्ने कुराको उदाहरण आदरणीय केपी सरबाट हामीले आजको कार्यक्रमबाट लिन सक्छौँ। सरको यो योगदान, यो समाजप्रतिको समर्पणलाई धेरै धेरै धन्यवाद दिँदै, सम्मान व्यक्त गर्दै हजुरहरूले हाम्रो कार्यक्रमलाई अन्तिमसम्म हेरिदिनु भएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र कृतज्ञता व्यक्त गर्दै अर्को कार्यक्रममा भेट हुने बाचासहित अहिलेलाई भने बिदा हुन्छु। नमस्कार।